ओके, मेरो आवाज आछ? ल भनौँ त।
Yes, sir. Good morning, sir.
Morning. ल सबैलाई गुड मर्निङ। अब सुरु गरिदिउँ। ओके, ल के आवाज रोकिराखेको छ र मेरो?
Yes, sir.
Electricity आजदेखि होइन, कसले सोध्दैछ, भोलिदेखि हो। मैले मन्डे मिस्टेकले भनेको रहेछु। 12 अक्टोबर चाहिँ भोलि रहेछ, आज होइन, भोलि दिउँसो 2 बजे। ल अब हेर, हिजो हामीले जे पढ्यौँ त्यसैलाई म एउटा जेनरलाइज फर्ममा फर्मुला निकाल्छु। तिमीहरूलाई के हुन्छ भने या त कन्सेप्टको बेसिसमा सबै सल्भ गरेर हेर्नु पर्यो, कस्तो कन्सेप्ट छ जुन हामीले डिल गर्यौँ। त यिनीहरू कमन एक्सिलरेसनले हिँड्यो भने कति एक्सिलरेसनले हुन्छ त्यो हामीले क्यालकुलेट गर्यौँ, या स्लाइड भयो भने कति एक्सिलरेसन हुन्छ त्यो स्लाइड गर्यौँ, त्यो क्यालकुलेट गर्यौँ। म एउटा निकालिदिन्छु तिमीहरूलाई है। त्यो जेनरल फर्मुला कस्तो हुन्छ भने, जस्तै अप्पर ब्लकमा फोर्स लगाइराखेको छ भने अप्पर ब्लकको एक्सिलरेसन कति छ त्यो पनि त सोध्न सक्छ नि। हामीले लोवर ब्लकको हिजोको न्युमेरिकलको कुरो म गर्दैछु, हिजो न्युमेरिकल जस्तै लोवर ब्लकको एक्सिलरेसन चाहिँ 1 मिटर पर सेकेन्ड स्क्वायर निकाल्यो। त्यसैमा फेरि क्वेसन के सोध्न सक्थ्यो कि अप्पर ब्लकको एक्सिलरेसन कति हुन्छ। जब 40 केजीको स्ल्याब माथि 10 केजीको ब्लक स्लाइड भयो त स्लाइड भयो भने त 10 केजी वालाको पनि त केही एक्सिलरेसन होला नि। त्यसमा क्यालकुलेट गर्यो भने 6 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। तर मैले क्यालकुलेट गरिनँ हिजो, सबै एकैचोटि दिन नखोजेको मैले, फेरि तिमीहरूलाई धेरै भार पर्छ भनेर। अब म एउटा जेनरल फर्मुला नै निकालिदिन्छु। अप्पर ब्लकवालाको एक्सिलरेसन कति हुन्छ, लोवर ब्लकवालाको एक्सिलरेसन कति हुन्छ, टक्क यो फर्मुला चाहिँ आफूले याद गरिराख्ने है। अनि इक्जाममा यो क्वेसन यस्तो टाइपको क्वेसन आयो कि सिधै फर्मुला युज गरिदिने। अब पहिला त अप्पर ब्लक र लोवर ब्लकवाला सल्भ गरौँ, त्यसपछि म चाहिँ के गर्छु, फोर्सलाई फेरि चेन्ज गर्छु। फोर्स यदि लोवर ब्लकमा एप्लाई गरेर रहेछ भने फेरि कस्तो सिन क्रिएट हुन्छ त्यो पनि त हेर्न बाँकी छ हामीले। जस्तै हेर, म एउटा जेनरल फर्मुलाको फर्ममा निकाल्न खोज्दैछु है। यस्तो छ, हिजो हामीले सल्भ गरेको जुन केस थियो त्यही केसलाई न्युमेरिकल भ्यालु नराखिकन, जस्तै स्ल्याबको मास म क्यापिटल एम मानिदिन्छु, माथि राखेको ब्लकको मास म स्मल एम मानिदिन्छु, त्यस्तो गरेर सल्भ गर्दैछु। साउन्डमा त केही प्रब्लम छैन, एकचोटि लगाएर हेरिहालौँ, बरु लगाएर पढाउँ कि क्या हो। ल ओके, ठिक छ है। ल अब हेर, यो ग्राउन्ड सर्फेस स्मुथ हो, यसलाई हामी स्मुथ मान्छौँ, ठिक। अब यहाँ एउटा स्ल्याब थियो, अब स्ल्याबको मास म यहाँ क्यापिटल एम भनेर एउटा जेनरल सिम्बल राखिदिएँ, ठिक। अब जति पनि हुन सक्छ। यसमाथिको जुन ब्लक थियो, ब्लकको मासको सिम्बल मैले स्मल एम राखेँ, ठिक। अब हाम्रो कन्डिसन के थियो, माथिको ब्लकलाई यो फोर्सले एप्लाई गरेको थियो। त हेर, हिजोको जुन क्वेसन थियो त्यो न्युमेरिकल थियो, त्यसैको भ्यालुहरू दिया थियो। यो 40 केजी छ, यो चाहिँ के भन्छ 10 केजीको छ, यो 100 न्युटनको फोर्सले तान्यो। यो दुइटाको बिचमा म्यु स्ट्याटिक दिएको थियो, म्यु काइनेटिक दिएको थियो। त आज म के गर्छु, खालि एउटा फर्मुला निकाल्न खोज्दैछु के, यो क्यापिटल एम, स्मल एम, F र म्यु एस र म्यु के को टर्म्समा, ठिक। त अब where the symbols have their usual meanings, यो त स्मुथ भइ नै गयो, यसमा त कुनै डाउटै छैन, ठिक, this is smooth. अब स्मल एम र क्यापिटल एम को बिचमा फ्रिक्सन हुन्छ भने म्यु स्ट्याटिक यिनीहरूको बिचको म्यु एस छ र म्यु काइनेटिक कति छ, म्यु के छ, ठिक। र हिजो चाहिँ हामीले सल्भ गर्दाखेरि यो दुइटैको मास दियो, फोर्स दियो र यिनीहरू दियो, अनि हामीलाई एसिलरेसन सोधेको थियो। अब चाहिँ यिनीहरूको टर्म्समा म फर्मुला निकाल्न खोज्दैछु, ठिक। त यो फर्मुला जुन आउँछ त्यही आफूले याद राख्ने, इक्जामको लागि बेस्ट यही हुन्छ।
अब रट्ने त हो नि, यदि रट्न सकेन भने त मैले हिजो जसरी सल्भ गरेको थिएँ त्यही स्टेप अनुसार आफूले सल्भ गर्नु पर्यो। कन्सेप्टबाट त हामीले सल्भ गरिसकेका छौँ। एकपटक फेरि म कन्सेप्टकै हेल्पले यसको फर्मुला निकालिदिन्छु। त तिमीहरूलाई एक्जाममा समय बचाउनु छ भने लास्टमा आएको फर्मुला चाहिँ याद राख्ने। ठिक, क्लियर छ? बोल त, मैले भन्न खोजेको लजिक बुझ्यो?
Yes, sir.
ल ओके।
Yes, sir.
अब हेर त, फर्स्टमा if they move together, पहिला त त्यही कन्डिसनमा लिन्छु। यदि यिनीहरू सँगै हिँडे भने के होला त? If they move together, they move together, यदि यिनीहरू सँगै हिँडे भने को मतलब क्यापिटल एम र स्मल एम को बिचमा स्लाइडिङ भइदिएन के त। यस्तो बेलामा यसको एक्सिलरेसन कति हुन्छ त? सँगै गयो भने त केही झन्झटै छैन नि। सँगै हिँड्यो भने दुइटै अब्जेक्टले एउटा सिस्टमको जस्तो बिहेभ गर्छ। दुइटै अब्जेक्ट एउटा सिस्टम भए र एक्सटर्नल फोर्स एफ लाग्दैछ त यो एक्सटर्नल फोर्स भनेको डाइरेक्ट हामी M plus M into A लेख्न सक्छौँ। हेर त, यदि सँगै हिँड्यो भने त केही झन्झटै छैन, मलाई म्यु एसको पनि जरुरत परेन, म्यु के को पनि जरुरत परेन है। त सिधा यो दुइटैलाई एउटा सिस्टम मान्यो भनेको मेरो साउन्ड।
यस सर, साउन्ड गइरहेछ।
साउन्डमा प्रब्लम अहिले आएको जस्तो लाग्छ फेरि। ओके,
आएको छ सर अहिले।
तर मेरो लाइट ब्लिङ्क भइरहेको छैन के, यो रिसिभरको लाइट नभइकन साउन्ड कसरी आयो फेरि? ओके, ल त यहाँबाट ए क्यालकुलेट गर्यो भने यो ए कति हुन्छ होला? F divided by M plus M. यो त सबैले बुझ्यो, ठिक? सरी, एम स्मल एम। ल त यदि यिनीहरू सँगै हिँड्यो भने त एक्सिलरेसन हुन्छ, यसमा कुनै शङ्का छैन। हामीले एउटा सिस्टम मानिदियो, F equals to MA use गरिदियो। यदि एकैछिन है,
आवाज
बेलामा रोकिराखे।
आवाज बिग्रिरहेको छ सर, हजुरको आवाज।
ओके, अब गडबडी नहुनु पर्ने हो, त्यही पनि हेरौँ। ल ओके, यो त क्लियर भयो। अब त्यसपछि यदि स्मल एम क्यापिटल एम माथि स्लाइड हुन्छ, यो पनि त हुन सक्छ। अब मान स्मल एममा लिमिटिङ फ्रिक्सन जति लाग्छ त्योभन्दा यदि यो फोर्स ग्रेटर भइदियो भने त यसले त स्लाइड गराइदिन्छ। त यदि स्लाइड भयो भने के हुन्छ त? Condition if small m slides on capital M, त यदि स्लाइड भयो भने के हुन्छ त्यो कुरो ध्यान दियो। त यदि स्लाइड भयो भने अब लजिकली सोच त, यदि स्मल एम क्यापिटल एम slide भयो भने स्मल एममा लाग्ने जुन फ्रिक्सन हुन्छ, स्मल एममा लाग्ने फ्रिक्सन भन्नाले लिमिटिङ फ्रिक्सन, लिमिटिङ फ्रिक्सनको जुन भ्यालु हुन्छ, जुन स्मल एममा लाग्छ, that limiting friction must be less than this applied force। यो एप्लाइड फोर्स भन्दा के हुनुपर्छ? लेस हुनुपर्छ। यही न हाम्रो कन्डिसन। ठिक छ? अहिले आवाजमा केही प्रब्लम छ?
छैन सर।
ठिक छ सर अहिले त।
ओके, अहिले ठिक छ है। ओके, एउटा अझ कन्डिसन है पख। यसमा चाहिँ एउटा अझ कुरो देखाउन पाए अनि यो सल्भ गर्न सजिलो हुन्थ्यो होला। ल, यो फोर्सको म लिमिटिङ भ्यालु निकालिदिन्छु। यो मिनिमम कति हुनुपर्छ र म्याक्सिमम कति हुनुपर्छ सँगै हिँड्नको लागि। पहिला म लिमिटिङ निकालिदिउँ है। ओके, म एकछिनपछि स्लाइडिङवाला केस देखाउँछु। त लिमिटिङमा के हेर्छु भने यो एफको एकदमै इम्पोर्टेन्ट छ, मोड्युलमा क्वेसन दिएको छ है। यो एफको मिनिमम भ्यालु कति भयो भने र म्याक्सिमम भ्यालु कति भयो भने यिनीहरू सँगै जान्छ होला भन्ने क्वेसन पनि छ एउटा। ठिक, त एफको मिनिमम र म्याक्सिमम भ्यालु कति छ त्यो निकाल्नु पर्यो। यो सँगै if they move together केसमा एफको भ्यालु मिनिमम कति, म्याक्सिमम कति, such that they move together। त त्यो एफको मिनिमम र म्याक्सिमम भ्यालु एकचोटि निकालेर हेरौँ। अब त्यो कसरी निकाल्ने? सँगै हिँड्नको लागि मैले म्याक्सिमम कति फोर्स युज गरेँ भने यो सँगै हिँड्ला, या मिनिमम कति फोर्स युज गरेँ भने यिनीहरू एउटै कमन एक्सिलरेसनले जाला। त पहिला त्यो पुच्छर र टाउको पत्ता लगाऊ। अब त्यसको लागि म के गर्छु हेर, सँगै हिँडिराखेको छ त यदि सँगै हिँडिराखेको छ भने यो क्यापिटल एमले स्मल एममा लगाएको फ्रिक्सन कति छ, पहिला त फ्रिक्सन निकाल्नु पर्यो। सँगै हिँडिराखेको छ भने तिमीहरू पहिला आफै भन त, तिमीहरूले के आइडिया दिन्छ? जस्तै यदि सँगै हिँडिराखेको छ भने क्यापिटल एमले स्मल एममा कति फ्रिक्सन लगाउँछ होला? के यो एफकै बराबरको हुन्छ यसले यसमा लगाउने फ्रिक्सन?
जरुरी छैन।
जरुरी छैन, किनभने यसैको त भेरिएबल भ्यालु निकाल्नु छ नि। यो मिनिमम कति हुनुपर्छ? यदि यो मिनिमम छ भने यसले यसमा लगाएको फ्रिक्सन पनि त मिनिमम होला, सेल्फ एडजस्टिङ नेचर। यो म्याक्सिमम छ भने यसले यसमा लगाउने फ्रिक्सन पनि त म्याक्सिमम होला नि। त यहाँबाट यो लोअर ब्लकबाट अप्पर ब्लकमा लाग्ने फ्रिक्सन त यो फोर्सको अनुसार त सेल्फ एडजस्ट भएको हुन्छ नि। मैले यसैलाई भेरिएबल मान्दैछु, तपाईँलाई यो लेखि नै दियो। Maximum and minimum, maximum and minimum value of capital F such that m plus m move together, यिनीहरू सँगै हिँडोस्। ठिक, त यस्तो बेलामा यो फोर्स आफै भेरिएबल छ भने के यसले यसमा लगाएको फ्रिक्सन कन्स्ट्यान्ट हुन्छ त? हुँदैन। तर एउटा कुरो कन्फर्म छ, त्यो स्मल एममा लाग्ने जुन फ्रिक्सन छ त्यो फ्रिक्सन कति होला त? म सिम्पली के गर्न सक्छु, यसमा लाग्ने फ्रिक्सन र यसमा लाग्ने फ्रिक्सन कति होला म त्यो यसरी निकाल्न सक्छु न्युटन थर्ड लबाट। जस्तै यता फोर्स लगाउँदैछ भने यो डाइरेक्सनमा फ्रिक्सन लागेको होला, स्ट्याटिक फ्रिक्सन, यसले यसमा यो डाइरेक्सनमा स्ट्याटिक फ्रिक्सन लगाएको होला भने यसले यसमा फेरि यो डाइरेक्सनमा स्ट्याटिक फ्रिक्सन लगाएको होला भन त थर्ड ल अनुसार। र यो दुइटाको भ्यालु के हुनुपर्छ? इक्वल हुनुपर्छ है। यो त हामीले पहिले क्लियर गरिसकेका छौँ। त यदि यिनीहरू सँगै जाँदैछन् भने क्यापिटल एमले स्मल एममा, भन्नुको मतलब लोअर ब्लकले अप्पर ब्लकमा जति फ्रिक्सन लगाएको होला, अप्परले पनि लोअरमा त्यही बराबरको फ्रिक्सन लगाएको होला। यो त हामी कन्फर्म छौँ है। अब यो फ्रिक्सनको भ्यालु कति होला त? फ्रिक्सनको भ्यालु यहाँबाट निकाल्न धेरै गाह्रो छ। फेरि यहाँबाट निकाल्न खोज्छौ भने त किनभने यसलाई सिस्टम मान्नु पर्यो। यसलाई सिस्टम मान्यो भने यो फोर्स पोजिटिभ, यो फोर्स फेरि के हुन्छ? नेगेटिभ, अनि दुइटैको सम यसको मास इन्टु यो एक्सिलरेसन युज गर्नु पर्यो है। तर लोअर ब्लकबाट सल्भ गर्न सजिलो छ, किन त यदि सँगै गइराखेको छ भने लोअर ब्लकलाई यो डाइरेक्सनमा लैजाने काम यो एफएसले गरे होइन। हेर त लोअर ब्लकलाई, हेर त यो लोअर ब्लकलाई यो डाइरेक्सनमा लैजाने काम यो एफएसले गरे हो र यो एफएस को कारणले यसमा ए एक्सिलरेसन छ है। किनभने सँगै गयो भने त माथिल्लो होल सिस्टमको एक्सिलरेसन ए छ भने स्मल एमको पनि ए एक्सिलरेसन, क्यापिटल एमको पनि ए एक्सिलरेसन छ। त म किन न यो क्यापिटल एममा लाग्ने फोर्सको हेल्पले यो फ्रिक्सन निकालौँ त। यो फ्रिक्सन भनेकै क्यापिटल एममा लागिराखेको छ। त यदि मैले लोवर ब्लकलाई सिस्टम मान्छु, यदि लोवर ब्लकलाई मात्र मैले सिस्टम माने भने ग्राउन्ड त स्मुथ छ। त यतातिर के देखिरहेछ? एफएस। र यो एफएस को कारणले यो ए एक्सिलरेसनले यता गएको देखियो, ठिक भन त?
Yes, sir.
केही बोलेन। ओके, त यो एफएस भनेको यसको मास इन्टु एसिलरेसन म लेख्न सक्छु। यो एफएस भनेको यसको मास इन्टु एसिलरेसन। त this Fs can be written as its mass into acceleration. अब एसिलरेसन कति छ त? यही त हो नि, पुरै सिस्टमको जति एक्सिलरेसन छ इन्डिभिजुअलको पनि त्यही एक्सिलरेसन छ, किनभने सँगै गइराखेका छन्। त यो ए को भ्यालु म सब्सटिट्युट गरिदिन्छु। Now this will be capital M into A. त ए को ठाउँमा कति लेख्न सक्छु? F divided by M plus M लेख्न पाइयो, हेर त ए को ठाउँमा। ल, त यहाँबाट यो जब यिनीहरू सँगै हिँडिराखेका थिए, सँगै हिँडेको बेलामा क्यापिटल एममा कति फ्रिक्सन लाग्यो त्यो मलाई थाहा भयो है। र क्यापिटल एममा यदि फ्रिक्सन लागेको छ भने यही बराबरको फ्रिक्सन त स्मल एममा पनि लाग्यो होला नि, ठिक। अब आफै भन त, सँगै हिँड्नको लागि यो फ्रिक्सनल फोर्स जुन छ त्यो लिमिटिङ भन्दा या त लेस हुनुपर्छ या लिमिटिङसित इक्वल हुनु पऱ्यो कि परेन? सँगै हिँड्नको लागि this Fs must be less than or equals to लिमिटिङमा लेख्न सक्छु।
Yes, sir.
Yes, sir.
ठिक, त हेर मैले यो फ्रिक्सन क्यापिटल एममा कति छ भनेर पत्ता लगाएँ, अनि यही बराबरको फ्रिक्सन त स्मल एममा पनि हुन्छ नि। त अब स्मल एमलाई हेर के, स्मल एमलाई हेर्दाखेरि स्मल एम यो सँगै एट्याच भएर हिँड्नको लागि यो एफएस को भ्यालु स्मल एममा लाग्ने लिमिटिङ फ्रिक्सन, हेर यो एफएस को भ्यालु स्मल एममा लाग्ने लिमिटिङ फ्रिक्सन भन्दा या त लेस हुनुपर्छ या इक्वल्स टु हुनु पर्यो, ठिक भन त?
Yes, sir.
Okay, त अब सोच, यो एफएस को भ्यालु म सब्सटिट्युट गरिदिन्छु। त्यो कति निकाल्यो? Capital M F divided by M plus M यो थियो हैन। This must be less than or equals to limiting friction acting on this small m. यो स्मल एममा लाग्ने लिमिटिङ फ्रिक्सन भन्दा या त यो सानो हुनु पर्यो या धेरै हो भने त्योसँग इक्वल हुनु पर्यो। त्यो स्मल एममा लाग्ने लिमिटिङ फ्रिक्सन भनेको म्यु स्ट्याटिक इन्टु स्मल एममा लाग्ने नर्मल रियाक्सन। त यहाँनिर जुन लाग्ने नर्मल रियाक्सन हुन्छ त्यो त यसको वेटलाई ब्यालेन्स गरे हुन्छ। त म एमजीसित इक्वेट गर्न पाउँछु भन त? ठिक। ल, अब यसलाई म क्रस मल्टिप्लिकेसन गरेर यो एफ को भ्यालु लेख्न सक्छु त। Therefore this F must be less than or equals to, cross multiplication भयो त यो कति होला? क्रस मल्टिप्लिकेसन गरिदियो भने म्यु एस त छँदैछ, small m multiplied by small m by capital एमलाई एक ठाउँ लेखिदिउँ, यो यता गयो, अनि एम प्लस एम इन्टु जी लेख्न सकिन्छ। हेर त, क्रस मल्टिप्लिकेसन गरेको ठिक छ, केही गडबड त भएको छैन?
No sir.
Okay, ल त यो कन्डिसन भयो। यिनीहरू सँगै हिँड्नको लागि त्यो एप्लाई गरेको फोर्स यति टर्मभन्दा या त सानो हुनु पर्यो या धेरै हो भने योसित के हुनुपर्छ? इक्वल। त यदि तिमीलाई इक्जाममा क्वेसन बनाइदियो, what is the maximum force to be applied on upper block such that they move together, त म्याक्सिमम भन्यो भने योसित इक्वल हुनु पर्यो कि परेन भन त? म्याक्सिमम फोर्स हेर न, या सँगै हिँड्नको लागि यो टर्म यति टर्म भन्दा या त त्यो फोर्स मिनिमम भयो भने त सँगै हिँड्छै हिँड्छ, र म्याक्सिमम भनेको योसित इक्वल हुनु पर्यो कि परेन? To move together this force must be maximum. यति म्याक्सिमम भनेको यति हो, यति भयो भने सँगै हिँड्छ यो। क्लियर?
Yes, sir.
यो अहिले हामी जति फर्मुला डिराइभ गरेको छौँ नि सर, यो त्यो हाम्रो लिमिटिङ फ्रिक्सन भन्दा कमको केस होइन सर यो सबै अहिले?
लिमिटिङसँग इक्वल पनि हुन सक्छ, इक्वल पनि त छ नि सँगै हिँड्नको लागि।
मतलब सर त्यो अघि हामीले एक्सेलरेसन पनि क्यालकुलेट गऱ्यौँ नि सर, त्यो सबै त्यहाँदेखि लिएर सबैको केस एउटै होइन सर अहिले चाहिँ भनेको
सबै एउटै हो, एउटै केसलाई त सल्भ गर्दैछु मैले।
सर।
ओके, यो त बुझ्यो नि, जे होस् यो क्यालकुलेसन ल्याएको यो फर्मुला यो याद हुनु पर्यो।
यस सर, बुझेँ सर।
अब तिमीलाई इक्जाममा सोद्धाखेरि यो स्ल्याबको मास दिन्छ अनि यो माथि राखेको ब्लकको मास दिन्छ, म्यु एस म्यु के को भ्यालु दिन्छ अनि सोधिदिन्छ what can be the maximum force applied on upper block such that they move together. र म्याक्सिमम सोध्यो भने डाइरेक्ट यो फर्मुला युज गरिदिने, यो सितै इक्वल। अब मिनिमम त त्योभन्दा लेस जति पनि हुन सक्छ, ठिक, तर जिरो हुनु भएन। जिरो फोर्सले तानिएको मतलब त्यो त हिँड्दै हिँडेन नि। यति क्लियर?
Yes sir.
ल ओके। अब सोच त, यो कन्डिसन रह्यो भने यिनीहरू छुट्टिएर हिँड्छ कि सँगै हिँड्छ?
सँगै।
सँगै।
सँगै हिँड्छ।
सँगै।
अब छुट्टिएर हिँड्नको लागि यसको ठिक उल्टो कन्डिसन हुनु परेन?
पऱ्यो सर।
Yes sir.
अब स्मल एम क्यापिटल एममा स्लाइड गर्नु छ भने this force must be greater than this term भन्न मिल्छ कि मिल्दैन?
Yes sir.
हुन्छ sir.
Less than or equals to सम्म भयो भने त सँगै हिँडे। अब सँगै नहिँडोस्, मेरो चाहना भयो कि सँगै नहिँडोस्, त मतलब ठ्याक्क यसको उल्टो कन्डिसनको मतलब योभन्दा ठुलो हुनु पऱ्यो कि परेन?
पऱ्यो।
Yes sir.
हो, त small m slides on capital M if this F is greater than, फेरि इक्वल्स टु गरिदिने होइन, फेरि इक्वल्स टु गऱ्यो भने फेरि लिमिटिङसँग इक्वल भयो भने त सँगै हिँड्न थाल्छ नि, यो ग्रेटरै हुनुपर्छ। Mu S into small m by capital M अनि M plus M into G लेख्न पाइयो।
Yes sir.
Yes sir. Yes sir.
Okay, योभन्दा ठुलो भयो भने चाहिँ यिनीहरू दुईजना चाहिँ सँगै हिँड्दैनन्। यति क्लियर? त सँगै हिँड्दैनन्को मतलब त स्लाइड भयो। त स्लाइड भयो भने अब अप्पर ब्लकको एक्सिलरेसन कति हुन्छ र लोवर ब्लकको एक्सिलरेसन कति हुन्छ, एउटा जेनरल फर्मुला चाहिएन हामीलाई?
Yes sir.
okay, त यदि सोध्यो स्लाइड गर्नको लागि यो टर्म यतिभन्दा ठुलो हुनुपर्छ, ठिक छ, योभन्दा ठुलो भयो भने त स्लाइड भइदियो।
Yes sir.
त स्लाइड भइदियो भने स्मल एमको एक्सिलरेसन कति र क्यापिटल एमको एक्सिलरेसन कति, हिजो सल्भ गरे त्यही होइन?
हो सर।
अब तिमीले चाहन्छौ भने त्यसमा राखेर चेक गर्न सक्छौ। हेर म रफली चेक गरिदिन्छु। म्युएस सायद 0.6 थियो होइन, अनि स्मल एम 10 थियो, त्यो कति थियो 40, अनि 40, यो 50 भइगयो इन्टु यो 10 भइदियो।
Yes sir. 8 40।
चेक गर, 100 भन्दा यो टर्म चाहिँ यो कति हुन्छ, यो र यो गयो 0 पोइन्ट, यसलाई 6 मानिदिउँ न, यसलाईको यताको 10 हटाएर त 6 पञ्चे 30, 350, 350 गरेको ठिक छ।
300.
यो गयो 350
No, 300.
300।
बाई 4, यो कति आउँछ? 8 पोइन्ट,
300 हुन्छ सर। 6 16.
300 होला सर त्यहाँनिर। सर त्यहाँ माथि 300 होला।
के भनेको 8 पोइन्ट होइन, 8 पोइन्ट त नभनौँ, 8 चौका 32, 80 पोइन्ट यस्तै केही आउँछ। तब सोच त
87 पोइन्ट आउँछ सर।
80 पोइन्ट अब जति आउला, ल मैले 80 न्युटन नै एप्रोक्सिमेटली मानिदिएँ। त भनेपछि हेर त यो टर्म भनेको 80 न्युटनको करिब करिब छ, एप्लाई गर्ने फोर्स 100 न्युटनको थियो कि थिएन भन त?
थियो सर।
त भनेपछि यो टर्मभन्दा ठुलो फोर्स थियो भने त स्लाइड गरेको थियो। त हामीले एउटा कन्डिसन नै निकालिदियौँ थ्योरिटिकल्ली कि स्लाइड गर्नको लागि यति टर्मभन्दा त्यो फोर्स चाहिँ ग्रेटर हुनुपर्छ। हाम्रो 80को करिब करिब र मानौँ न 81 आउला, ल nearly let us suppose this is 81 न्युटनै भइदियो। तर एप्लाई गर्ने फोर्स त 100 थियो, त कन्फर्म भयो कि भएन? अघिको केसमा, हिजो सल्भ गरेको केसमा यो स्लाइडिङको केस थियो। यति क्लियर?
Yes sir.
त तिमीहरूले
सर माथि 300 हुन्छ नि सर।
त्यहाँ 350को
के भनेको?
सर माथि 300 हुन्छ।
ठाउँमा 300 हुन्छ क्या सर त्यहाँनिर।
6 5 30, 300।
300 भन्दै
माइनर मिस्टेक छ क्या सर त्यहाँनिर, 350को ठाउँमा 300 हुनुपर्ने हो क्या सर।
ए 300 6 पञ्चे 30, 300, त यो कति होला? झनै सानो, झन् राम्रो नि, झनै सानो भयो भने त झनै राम्रो। 100 भन्दा बढ्नु भएन, 100को बराबर हुनु भएन है। अब कति आउँछ?
75 आउँछ अब। 75 सर।
ल 75 न्युटन।
75।
ओके, ल त 75 न्युटन भयो भने तब आफै सोच त, यो टर्मभन्दा यो एप्लाइड फोर्स ग्रेटर भयो भने स्लाइड हुन्छ भने हाम्रो थ्योरीको प्रेडिक्सन हो। र 100 न्युटनको फोर्स थियो हिजो सल्भ गरेको क्वेसनमा, को मतलब के हो?
Yes sir.
Slide हुन्छ भन्ने कुरो डाइरेक्ट यसरी पनि कन्फर्म गर्न मिल्थ्यो के। यति क्लियर?
Yes sir.
ल यहाँसम्म त ठिक छ। ल ओके, अब कुरो आयो यो स्मल एमको एसिलरेसन कति हुन्छ र क्यापिटल एमको एसिलरेसन कति हुन्छ, यो हो नि। हामीले त इक्जाम हिजोको क्वेसनमा त एसिलरेसन कुरो थियो। त अब म स्मल एमलाई सिस्टम मान्छु। अब आफै सोच त, मैले यसलाई सिस्टम माने, यतातिर एफ फोर्सले तान्दैछ र स्मल एम क्यापिटल एममा स्लाइड भयो भने यसमा यतातिर अब स्ट्याटिक फ्रिक्सन होला कि काइनेटिक फ्रिक्सन होला?
काइनेटिक।
काइनेटिक फ्रिक्सन हुन्छ। अनि एप्लाइड फोर्स यो छ, अब स्लाइड भएको भन्ने यो कन्डिसन लियो भने त स्लाइड भयो। त यतातिर यसको एक्सिलरेसनमा A1 suppose गर्न सक्छु माथिल्लो ब्लकको। ओके, त अब यसलाई कसरी निकाल्ने यसको एक्सिलरेसन? यो पोजिटिभ, यो नेगेटिभ, दुईटाको सम त F minus F kinetic equals to small m into A लेख्न पाइयो।
A1 sir.
Sorry, ठिक छ, A1। ल, त अब A1 कति हुन्छ त? A1 will be applied force minus F kinetic by m लेख्न पायो। ल, त A1 will be applied force minus F kinetic। त यसमा एफ काइनेटिक कति लाग्छ त? म्यु काइनेटिक इन्टु यसमा लाग्ने नर्मल रियाक्सन, त त्यो भनेको एमजी डिभाइडेड बाई एम। यो फर्मुलाबाट अप्पर ब्लकको एक्सिलरेसन आउँछ कि आउँदैन भन त?
यस सर, आउँछ।
ओके, त हिजोको क्वेसनमा मैले यो सोधिनँ, तर यदि म सोधिदिएको भए अप्पर ब्लकको एक्सिलरेसन कति हुन्छ स्लाइड भयो भने त यो फर्मुला युज हुने भयो कि भएन भन त?
यस सर, भयो सर।
ल, त हिजोको ब्लकमा, हिजोको क्वेसनमा मैले त्यसको एक्सिलरेसन सोधे भए कति हुन्थ्यो होला एन्सर? मैले लोवरको निकालेको थिएँ 1, त्यो पनि म निकाल्नेवाला छु अहिले। तर यो फर्मुलामा राखिदियो भने सायद 6 कि यस्तै कति आउँछ। यो 100 भइगयो माइनस
6 नै आउँछ।
0 पोइन्ट कति थियो म्यु काइनेटिक? 0.4 थियो, 0.4। अनि स्मल एम 10, यो पनि 10 भइगयो अनि
10।
divided by M 10।
Divided by am भनेको 10 भइदियो। त यो कति आयो?
6।
6 meter per second square। त यदि हिजो क्वेसनमा "What will be acceleration of upper block" सोधे भए तिमीहरूले एन्सर कति भन्नु पर्थ्यो? 6 भन्नु पर्थ्यो। ठिक, ओके।
Yes sir.
अब कहानी छ, लोवर ब्लक कति एक्सिलरेसनले मुभ हुन्छ। त लोवर ब्लकको एक्सिलरेसन निकाल्नु छ भने यो क्यापिटल एमलाई सिस्टम मान्छु है। क्यापिटल एमलाई अलि ठुलो छ त ठुलो कोरौँला, अलि फरक देखियोस्। ल, यो भइदियो क्यापिटल एम। अब क्यापिटल एमलाई ड्राइभ गराउने फोर्स अब काइनेटिक हुन्छ कि स्ट्याटिक हुन्छ भन त? स्लाइडिङको केस थियो, अनि यो ए एक्सिलरेसनले जाने होइन?
Yes sir.
Okay, त यही एफ काइनेटिक नै यसको मास इन्टु एक्सिलरेसन लेख्न पाइयो।
पाइयो।
ठिक छ, यसको एक्सिलरेसन A2 मानौँ है, A2, किनभने A1 A2 symbol भइरहेछ। त A2 is equals to F kinetic divided by m। त एफ काइनेटिक भनेको mu kinetic into normal reaction। त यहाँ नर्मल रियाक्सन यो पुरै सिस्टममा लाग्ने नर्मल रियाक्सन युज गर्ने हो कि अप्पर ब्लकमा लाग्ने नर्मल रियाक्सन?
सिस्टम।
सिस्टमको सर।
कहाँ सिस्टममा राख्ने? गजब कुरो गरिदियो। यसलाई चलाउने फोर्स जुन एफ काइनेटिक छ, त्यो भनेको माथिबाट आएको एफ काइनेटिक होइन? यसले यसमा जति काइनेटिक लगायो, यसले यसमा जति काइनेटिक लगायो, त्यही बराबरको काइनेटिक यसमा पनि लाग्ने होइन?
यस सर, लाग्ने।
ल, याद गर त कन्सेप्ट।
सर।
अब यो एफ काइनेटिक भनेको यसमा हो, तर योसित इक्वल छ कि छैन?
छ।
त भनेपछि यसलाई ड्राइभ गर्ने फोर्स यो एफ काइनेटिक छ। त एफ काइनेटिक भनेको यसमा लागिराखेको छ, त यसको मास इन्टु यसको एक्सिलरेसन। तर एफ काइनेटिकको भ्यालु हामीले यहाँ निकालिराखेका छौँ कि माथिबाट निकालिराखेका छौँ भन त?
माथिबाट।
माथिबाट निकालिराखेका छौँ भने त यहाँबाट एफ काइनेटिक निकाल्नु छ भने त स्मल एममा लाग्ने नर्मल रियाक्सन लिनु पर्यो नि। अब बुझ्यो?
Yes sir.
अब म सोध्छु, ग्राउन्डले कति काइनेटिक फ्रिक्सन लाउँछ? ग्राउन्डले यसमा कति काइनेटिक फ्रिक्सन लाउँछ? त्यसको लागि ग्राउन्डले दिने नर्मल रियाक्सन लिनु पर्यो। त टोटलको वेट भइदिन्छ। यति क्लियर?
सिस्टमको लिनु।
ग्राउन्डबाट आएको काइनेटिक भएको भए पो मैले पुरै सिस्टममा लाग्ने नर्मल रियाक्सन लिन्थेँ। यो एफ काइनेटिक ग्राउन्डबाट आएको छ कि अप्पर ब्लकबाट लोवर ब्लकमा आएको?
अप्पर।
अप्पर।
ब्लकबाट लोवर।
भनेपछि त अप्पर ब्लकमा लाग्ने नर्मल रियाक्सन युज हुन्छ नि यहाँ है। त यो भनेको कति हुन्छ? अप्पर ब्लकको मास इन्टु जी। ठिक, त यही भयो एन्सर यसको। र हिजोको क्वेसनमा हेर त, सल्भ गरेर निकाले होइन? 0.9, यो कति थियो? 0.4। मास कति थियो?
सर, बाई एम छुट्यो।
10 थियो सर, 10।
ल, बाई एम पनि छुट्यो। अनि डिभाइडेड बाई एम। त यो भनेको 1 होइन? बाई एम, एम भनेको 40 छ, होइन? त यो भनेको 1 meter per second square निकालेको थियो।
Yes sir.
Yes sir.
Okay, त हिजैको सबै केस हो नि, खालि एउटा जेनरल फर्मुलाको फर्ममा मैले ल्याएको होइन?
Yes sir.
Okay, त भनेपछि अप्पर ब्लकको एक्सिलरेसनको फर्मुला यो, लोवर ब्लकको एक्सिलरेसनको फर्मुला यो, त्यति सम्झे पुग्यो, ठिक?
Yes sir.
अब म कहानीमा ट्विस्ट ल्याउँछु। यदि त्यो फोर्स जुन छ माथिको ब्लकमा एप्लाई नगरेर लोवर ब्लकमा एप्लाई गरिदिया भए के हुन्थ्यो होला? त्यस्तो पनि त क्वेसन हुन सक्छ नि। लोवर ब्लकमा फोर्स एप्लाई गरिदियो, ठिक? त कन्डिसन यस्तो छ, यो ग्राउन्ड सर्फेस स्मुथ, यसलाई हामीले स्मुथ मान्दैछौँ है। यहाँनिर एउटा स्ल्याब छ जसको मास क्यापिटल एम छ, माथि एउटा ब्लक छ जसको मास स्मल एम छ। अब यताबाट यी तल लगाइदियो यो एफ फोर्स। अब तल एफ फोर्स लगाइदियो भने फर्स्टमा त त्यही सोध्नेवाला छु, यदि यिनीहरू सँगै हिँड्छन् भने यिनीहरूको एक्सिलरेसन कति हुन्छ? फर्स्ट क्वेसन थियो। सेकेन्ड क्वेसन के? यो एफको मिनिमम भ्यालु कति हुनुपर्छ र म्याक्सिमम भ्यालु कति हुनुपर्छ such that they move together? अघि जस्तै दुईटा क्वेसन बनाउन मिल्यो। र यदि यिनीहरू स्लाइड भयो भने अप्पर ब्लकको एक्सिलरेसन कति हुन्छ र लोवर ब्लकको एक्सिलरेसन कति? यति क्लियर? ठिक छ। ल, त पहिला त यताको कुरोहरू मेटाउँ। अब पहिला if they move together, त यदि सँगै हिँड्यो भने त केही झन्झटै छैन, एउटै सिस्टमको जस्तो बिहेभ गरे है। If they move together, यदि यिनीहरू सँगै हिँड्यो भने एउटा सिस्टम मान त एफ भनेको सिस्टमको मास इन्टु एसिलरेसन, ठिक? यो त हामीले इजिली गर्न सक्छौँ। त acceleration a equals to F divided by m plus m गर्न सकिन्छ, कुनै शङ्का छैन यसमा, ठिक? अब एफ को मिनिमम भ्यालु कति हुन्छ र एफ को म्याक्सिमम भ्यालु कति हुन्छ such that they move together, त्यो क्यालकुलेट गर्नु छ भने अब सोच, अब केयरफुल हुनु पर्यो। मैले यो फोर्स यहाँ एप्लाई गरेको छु, ठिक? त यो फोर्स यहाँ एप्लाई गर्यो भने अब माथिको ब्लकमा कता फ्रिक्सन लागेको होला? याद गर त, मैले फ्रिक्सनको डाइरेक्सन निकाल्ने तरिका सिकाएको थिएँ है। त माथिको ब्लकमा फ्रिक्सन निकाल्नु छ भने यो कन्ट्याक्टलाई पहिला स्मुथ मान, स्मुथ मान त, यसको छानालाई, सिलिङलाई स्मुथ मान। त यो फोर्सले यसलाई यता लान थाल्यो भने माथिको ब्लक स्लाइडिङ टेन्डेन्सी ब्याकवर्ड देखाउँछ कि देखाउँदैन?
ब्याकवर्ड।
Yes, sir.
Yes.
त ब्याकवर्ड स्लाइडिङ टेन्डेन्सी देखायो भने यसमा यो डाइरेक्सनमा फ्रिक्सन आउँछ?
आउँछ।
आउँछ सर।
अब सँगै हिँड्दैछ भने त obviously this will be static friction हो। त लोवर ब्लकले अप्पर ब्लकमा यता फ्रिक्सन लगायो भने अप्परले लोवरमा यता फ्रिक्सन लगाउँछ, थर्ड ल?
Yes sir.
Sir.
ठिक। त अब अप्पर ब्लकलाई म सिस्टम मान्छु। त यदि मैले अप्पर ब्लकलाई सिस्टम मानिदिएँ भने त्यसलाई चलाउने फोर्स त्यही एफएस हो कि होइन भन त? अप्पर ब्लकलाई सिस्टम मान्यो भने यसमा लाग्ने फोर्स भनेको एफएस हो र यो एफएस को कारणले यता ए एक्सिलरेसनले जाने हो भन।
हो सर।
ओके, अनि यो एफएस भनेको यसको मास इन्टु के लेख्न सकिन्छ? Acceleration.
Acceleration.
This Fs will be its mass into acceleration. This Fs will be m. अब एक्सिलरेसनको भ्यालु अघिकै सब्स्टिट्युट गर, F divided by m plus m लेख्न पाइयो। ल, यो त एफएस हो। अब आफै लजिक लगाऊ, यो ब्लक सँगै हिँड्नको लागि यो एफएस को भ्यालु जुन छ लिमिटिङसितको कस्तो रिलेसनमा हुनुपर्छ भन? यो एफएस को भ्यालु
कम हुनु पर्यो।
कमै हुनुपर्छ कि
कम equal to Equal to हुनु पर्यो।
com or equal.
Less or equal.
कम हुनु पर्यो या इक्वल हुनु पर्यो, त्यही होइन कन्डिसन?
Equal to Yes sir.
Okay, त this FS एउटा धर्का तानिदेऊ, किनभने मुभ टुगेदर लेखेकोले मैले पटक पटक लेखिराख्नु परेन। This FS या त लेस हुनु पर्यो यसमा लाग्ने लिमिटिङसित, के यसमा लाग्ने लिमिटिङसित या त लेस हुनु पर्यो या त्यो लिमिटिङको बराबर हुनु पर्यो, ठिक? त अघि जस्तै म भ्यालु सब्स्टिट्युट गर्न सक्छु है। त यहाँ कति आउँछ? एफएस भनेको small m into F divided by m plus m This term will be less than equals to limiting friction. यसमा लाग्ने लिमिटिङ फ्रिक्सन हो फेरि है। त यसमा लाग्ने लिमिटिङ फ्रिक्सन छ भने म्यु एस इन्टु are, त आरको ठाउँमा म त्यो स्मल एम इन्टु जी लेख्न सक्छु। ठिक छ? Got the point? ल, अब हामीलाई यहाँनिर यो स्मल एम र स्मल एम हटाउन सक्छौँ।
Yes, sir.
ल, त सँगै हिँड्नको लागि यो फोर्सको भ्यालु कति हुनुपर्छ? एउटा रिलेसन आयो हेर त। This F must be less than cross multiplication mu S अनि M plus M into G आयो एउटा स्पेसल रिलेसन। ठिक?
Yes, sir.
Okay, त यो सँगै हिँड्नको लागि यो जुन एप्लाइड फोर्स छ, यो टर्म भन्दा या त सानो हुनु पर्यो या म्याक्सिमम हो भने योसित इक्वल हुनु पर्यो।
पऱ्यो सर।
ठिक, सँगै हिँड्नु छ। लोवर ब्लकमा फोर्स एप्लाई गर्दाखेरि यस्तो कन्डिसन आइदियो। यिनीहरू सँगै कलेक्टिभली हिँड्नको लागि this F या त यो टर्मभन्दा सानो हुनु पर्यो या म्याक्सिमम हो भने योसित इक्वल हुनुपर्छ। यहाँसम्म त ठिक छ। ल, अब सँगै हिँड्दैनन् भने यो फोर्स कति हुनुपर्छ भन त?
ग्रेटर हुनु पर्यो।
हो, they slide, म डाइरेक्ट लेखिदिन्छु है। They slide if this F must be greater than equals to भन्न पाएन फेरि। ठिक छ, के भन्नु पर्यो? Greater than mu S into M plus M into G हुन्छ।
हुन्छ सर।
ओके, त यदि यो एप्लाइड फोर्स यो टर्मभन्दा ठुलो भयो भने यिनीहरू स्लाइड गर्छन्, एउटा अर्को माथि स्लाइड गर्न थाल्छन्। तब स्लाइड गर्यो भने एक्सिलरेसन फाइन्ड आउट गर्नु पऱ्यो कि परेन? त अप्पर वालाको एक्सिलरेसन कति हुन्छ, लोवर वालाको एक्सिलरेसन कति हुन्छ? त अब स्लाइडिङ वालाको केसमा यस्तो देखाउँछु हेर। यो स्मुथ सर्फेस भइगयो, यसमाथि यो क्यापिटल एम वाला स्ल्याब छँदैछ, अब यो स्मल एम छ। अब स्लाइड हुन थाल्यो यो फोर्सको कारणले यदि स्लाइड हुन थाल्यो भने को कता स्लाइड हुन्छ, एकचोटि त्यो ध्यान देऊ त। फ्रिक्सन हेर, फोर्स त मैले यसमा एप्लाई गरेको छु, ठिक?
ब्याकवर्ड हुन्छ।
हेर त, फोर्स मैले यसमा एप्लाई गरेको छु, त यो यता आन्छ, त यो यता स्लाइड हुन खोज्छ कि खोज्दैन भने त?
हुन्छ, हुन खोज्छ।
यो ब्याक स्लाइड हुन खोज्यो भने काइनेटिक यसमा यता लाग्छ कि लाग्दैन?
लाग्छ।
ओके, यसमा काइनेटिक यता लाग्छ भने लोवर ब्लकमा काइनेटिक उल्टोपट्टि लाग्छ, थर्ड ल।
Yes, sir.
यसमा यदि यता काइनेटिक छ भने यसले यसमा दिने काइनेटिक भनेको रियाक्सन त हो नि, उल्टोपट्टि लाग्यो।
लाग्यो।
ल, त यदि मलाई अप्पर ब्लकको एक्सिलरेसन निकाल्नु छ भने म अप्पर ब्लकलाई सिस्टम मान्छु, ठिक? र यतातिर कति फ्रिक्सन छ? काइनेटिक फ्रिक्सन छ। र अप्पर ब्लकको एक्सिलरेसन मैले A1 मानिदिएँ। कति मानिदिएँ? A1। यति क्लियर?
Yes, sir.
है त, केही बोलेन।
Yes, sir.
Yes, sir.
Yes, sir.
ल, Upper ब्लकको एक्सिलरेसन यदि मैले A1 माने भने त्यो A1 को भ्यालु कति होला त?
Yes, sir.
अप्पर ब्लकलाई ड्राइभ गर्ने फोर्स यही एक्लै हो कि होइन?
Yes, sir, एउटै हो।
अरू त नर्मल रियाक्सन छ, त्यो त नर्मल रियाक्सन माथि हुन्छ, एमजी तल हुन्छ, त्यसले त्यसलाई क्यान्सल गरिदिन्छ, त्यसको हिसाबै छैन। त्यो किन गर्ने? किनभने यतातिर यो फोर्स छ, यो फोर्सको कारणले यसमा कति एक्सिलरेसन आउँछ A1। त यो फोर्स एफ के भनेको यसको एम इन्टु A1 लेख्न सकिन्छ।
Yes, sir.
Okay, त अप्पर ब्लकमा कति काइनेटिक फ्रिक्सन लाग्छ? त F kinetic value mu K into normal reaction acting on upper block भनेको एमजी लेख्न पाइयो। Is Equals to M into A1, mass र मास क्यान्सल।
पाइयो sir.
त देयरफर अप्पर ब्लकको एक्सिलरेसन भनेको mu kinetic into G। Answer आयो कि आएन A1 को भ्यालु?
Yes, sir, आयो।
क्लियर?
Yes, sir.
ठिक छ?
Yes, sir.
ल, अब लोवर ब्लकलाई हेर फेरि। लोवर ब्लकको एक्सिलरेसन कति हुन्छ त? लोवर ब्लकलाई यदि मैले सिस्टम माने भने यसमा कुन कुन फोर्स छ त्यो हेर त। हेर, यो एफ मोसनको डाइरेक्सनमा छ, ठिक? यो उल्टोपट्टि छ, त यो नेगेटिभ, दुइटैको सम यसको मास इन्टु एक्सिलरेसन गर्न सकिन्छ।
सकिन्छ सर।
ओके, त लोवर ब्लकको लागि for lower block, त लोवर ब्लकलाई मैले सिस्टम माने भने F positive, F kinetic negative र दुइटैको सम लोवर ब्लकको मास इन्टु यसको एक्सिलरेसन मैले A2 मानिदिएँ। लोवर ब्लकको मैले कति मानिदिएँ?
स्लाइड भइराखेको छ भने त दुईटाको अलग अलग एक्सिलरेसन भयो नि, सँगै त हिँडेकै छैन नि। यति क्लियर? त लोवर ब्लकको एक्सिलरेसन मैले कति मानिदिएँ? A2। त यो A2 को भ्यालु मलाई चाहियो। त के यो A2 भनेको F minus F kinetic divided by M होला? ओके, त यो एफ माइनस एफ काइनेटिकको भ्यालु कति लेख्ने भन?
Yes sir. माथिको हो सर, MA1।
हो, अब सही भन्दैछ, माथिबाट आएको हो यो। कहाँबाट आएको हो? माथिबाट आएको हो।
माथिबाट।
त माथिमा एफ काइनेटिकको ठाउँमा यति लेखेको छ कि छैन भन त?
Yes sir.
Yes sir.
Okay, त mu k into this will be mu k into mg लेख्न मिल्छ? ए यहीँ छ नि यो टर्म, योसित इक्वल छ, एउटा कुरो हो, इक्वेसन हो त्यो।
Yes sir.
अनि डिभाइडेड बाई क्यापिटल एम गर्ने बित्तिकै लोवर ब्लकको एक्सिलेसन आएन?
आयो सर।
के गाह्रो छ त यो?
No sir.
मोड्युलमा एउटा क्वेसन छ,
Sir, A1 independent upon mass भइसक्यो।
कुन ए वान भनेको
यो A1 हेर, A1 mu K into G गर्नुभयो नि यो अप्परको लागि।
हो, यो त कन्सट्यान्ट क्वान्टिटी छ, एकदम सही कुरो कन्क्लुजन निकाल्यो। म्यु के पनि कन्सट्यान्ट छ, जी पनि कन्सट्यान्ट छ, ठिक। मोड्युल छ भने पल्टाउ त, त्यसमा एउटा क्वेसन छ 36 न्युटन एन्सर दिएको छ, हेर त कति नम्बरमा छ त्यो आयो, एक्सर्साइजमा छ है त, भेटेन
27 number हो sir.
त्यो क्वेसन पढ त।
A 4 kg block A is placed on the top of a block
पक्का पक्का मलाई यो सार्न देऊ, मैले मोड्युल ल्याएको छैन कि यहाँ। एउटा 4 केजी छ, ल 4 केजीको ब्लक भन त,
is placed on the top of a block B of mass 8 kg,
पक्का पक्का 8 केजी माथि 4 केजी राखेको रहेछ। ओके, भेरी गुड। त्यसपछि भन।
which rests on a smooth table. A just slips on B when a force of 12 Newton is applied on A.
ए कसलाई भनेको छ, तललाई कि अप्परलाई?
4 kg sir, 4 kg लाई A sir.
यो ए भयो, ल यो भनेको बी भयो। भन त।
अनि A just slips on B when a force of 12 Newton is applied on A.
This force is 12 Newton.
Then the maximum horizontal force required to make both A and B move together is.
Okay, अब भन तिमीहरू, what is the maximum horizontal force required to make them move together? त हेर त, अप्पर ब्लकमा लगाएको छ कि छैन?
छ सर।
अप्पर ब्लकमा यो फोर्सको म्याक्सिमम भ्यालु कति भयो भने यिनीहरू सँगै हिँड्छन् भने अघि फर्मुला ड्राइभ गरेको थियो।
Yes sir, गरेको छु।
ल भन त कति ड्राइभ गरेको थियो?
F is both sliding move together.
Mu S into small m by capital M.
M plus M G.
M plus
Mu S into small m by capital M,
By M.
into M
त्यसपछि
M plus M.
plus into G.
यही होइन?
Yes sir.
Yes sir.
Okay, त हेर, lower block 8 kg, upper block 4 kg। अब यो किन दिएको म एकछिनको लागि म भन्छु है, किन दिएको त्यो अहिले युज हुन्छ। तब हामीलाई के भनिदियो कि अप्पर ब्लकमा म्याक्सिमम कति फोर्स लगायो भने, म्याक्सिमम कति फोर्स लगायो भने यिनीहरू सँगै हिँड्छ भनेपछि डाइरेक्ट यो फर्मुला युज हुन्छ कि हुँदैन भन त?
Yes sir.
Okay, अब यो डाइरेक्ट युज गरौँ भने स्मल एम क्यापिटल एम त दिएको छ, धेरै राम्रो कुरो छ, तर के म्युएस को भ्यालु दिएको छ?
छैन।
छैन सर।
छैन।
म्युएस दिएको छैन भने म्युएस निकाल्नको लागि यो इन्फर्मेसन दिएको छ। म्युएस निकाल्नको लागि यो इन्फर्मेसन दिएको छ, किनभने हाम्रो फर्मुला त म्युएस को टर्म्समा छ। हाम्रो फर्मुला के को टर्म्समा छ? म्युएस को टर्म्समा छ।
Yes.
त म्युएस नदिएकोले त्यो क्यालकुलेट गर्नको लागि यो 12 न्युटनवाला डेटा दिएको छ। यति क्लियर?
Yes sir.
Yes sir.
Okay, त यदि मैले यो डेटाको युज गरेर म्युएस निकाल्यो भने यो प्रब्लम सल्भ हुन्छ कि हुँदैन?
Clear sir.
हुन्छ।
हुन्छ सर।
तब सोच, त्यो म निकाल्ने कसरी त? सोच, के भनेको छ, जब 4 केजीको ब्लकमा यो फोर्स लगाउँछ, it just slides. त जस्ट स्लाइड्सको मतलब यहाँ लिमिटिङ हुनु पर्यो कि परेन?
लिमिटिङ।
Yes sir.
पऱ्यो सर।
अब वास्तवमा करेक्ट स्टेटमेन्ट लेख्दाखेरि it just tends to slide भन्नु पर्थ्यो। के भन्नु पर्थ्यो? If this 12 newton is applied, 4 kg just tends to slide. रियलमा यो यसरी लेख्नु पर्थ्यो, तर लेखेन। तर भाव चाहिँ त्यसको त्यही हो। यो 12 न्युटनको फोर्सले तान्यो भने यो जस्ट स्लाइड हुन्छको मतलब यो 12 न्युटनलाई यतातिर पक्कै पनि लिमिटिङ आएर ब्यालेन्स गरेको होला। यति क्लियर?
Yes sir.
Yes sir.
Okay, त भनेपछि if it just tends to slide, त यहाँ पक्कै पनि फ्रिक्सन म्याक्सिमम होला। र just tends to slide, slide भएन, जस्ट टेन्ड्स गरिराखेको छ को मतलब योसित लडाइँ कसले गरेको छ? लिमिटिङले। त लिमिटिङले यसलाई पक्कै पनि ब्यालेन्स गरेको होला। त this limiting friction must be equal to 12।
Yes sir.
Yes sir.
Okay, अनि यसमा कति लिमिटिङ लाग्छ, त्यसलाई म म्युएस इन्टु are त म गर्छु, is equals to के भइदिन्छ? 12। त म्युएस इन्टु are, त यसमा आर कति लाग्छ त? 4 इन्टु 10 हुन्छ।
Yes sir.
Sir.
Okay, या सिम्पली जी लेखे हुन्छ। त यो 12, त यो कति आउँछ?
3 by 10।
3 by 10 छ सर।
म्युएसको 3, 4 3 12, 3 by
0.3।
10।
10।
10 भयो। या 3 बाई जी लेखिदेऊ न ल। जी र जी त मैले क्यान्सलै भएको देखिराखेको छु।
Yes sir.
यति क्लियर? ल, अब भ्यालु राख त। त 3 by g into small m 4, capital M 8, अनि त्यसपछि 8 प्लस 4 इन्टु जी हुन्छ।
हुन्छ सर।
यो दुईटा क्यान्सल भयो।
Yes sir.
यो कति हुन्छ? 8 4 12, 4 दुनी 8, 6, 6 दुना कति भयो?
18 भयो सर।
कति भयो भने?
भयो सर। 2 6 12 अनि 6 3 18।
यति आयो?
आयो, यति नै आउँछ।
त्यसमा एन्सर 36 छ।
अप्सनमा 36 छ,
Yes sir. 36 सर।
फोर्स लोवरमा भनिएको छ कि अप्परमा?
यहाँ सर यस्तो भनेको छ, A just slips on B when a force of 12 Newton is applied on A.
एमा छ।
4 केजीमा।
एकैछिन, मैले मोड्युल ल्याउनै पर्ला। तिमीले फर्मुला मलाई गल्ती बताए कि क्या?
होइन सर, अझै क्वेसन छ त्यसमा।
अझ के छ question?
Then the maximum horizontal force required to make both A and B move together is.
त्यो त सरले पढिसक्नु।
त्यो त अघि नै भनिसक्यो नि। अप्पर ब्लकमा फोर्स लगायो भने अप्परमा छ कि लोवरमा भनेको छ? मैले मोड्युल लिएर आउँछु पक्का।
अप्परमै भनेछ।
ओके, आवाज आइरहेछ?
Yes sir.
मेरो माइक नै बन्द भइसकेको थियो, फेरि ब्याट्री चेन्ज गर्नु पर्यो, मेरो ब्याट्रीमा प्रब्लम छ जस्तो छ। ओके, ल ठिक छ। ओके, अब हेर, ध्यान देऊ, यसमा यो हामीले सल्भ गरेको ठिक छ, 18 न्युटन नै हो। त जे होस्, म्याक्सिमम कति फोर्स लगायो भने यिनीहरू सँगै जान्छ। त हाम्रो फर्मुला यो, मैले म्युको भ्यालु निकालिदिएँ। त म्युको भ्यालु निकाल्दाखेरि एन्सर कति आयो? 18 न्युटन। मैले मोड्युल ल्याइसकेको छु, त्यसको Answer कति आयो?
Sir.
18 न्युटन। अब भन, मैले यदि अप्पर ब्लकमा फोर्स एप्लाई गरेँ भने म्याक्सिमम यति फोर्स युज गर्यो भने यिनीहरू सँगै हिँड्ने रहेछ। यति क्लियर?
Yes sir.
ठिक छ, ओके।
Yes sir.
अब हामीले त 18 न्युटन एन्सर निकाल्यौँ, तर के एन्सर 18 दिएको छ?
छैन सर।
छैन। त्यसमा जुन एन्सर दिइराखेको छ 18 न्युटन, त्यसमा के गरेको छ, लोअर ब्लकमा फोर्स म्याक्सिमम कति लगायो भने सँगै हिँड्छ भनेर एन्सर निकालेको छ। त अब लोअर ब्लकवालाको के थियो? If this force is applied on lower block to move together, त त्यस्तो बेलामा एफ म्याक्सको फर्मुला के थियो भन त?
एम बाई एम हटाइदिने त्यहाँबाट।
हो, mu S M plus M into G थियो कि थिएन?
Yes sir.
यही थियो। ल, त म्यु एस को भ्यालु कति थियो?
Yes sir.
3 by G, M plus M भनेको 8 र 4 12 इन्टु जी भयो। यो र यो क्यान्सल भयो भनेपछि 36 न्युटन छ कि छैन?
Yes sir. 36 आउँछ। छ सर।
अब कुरो आयो, यो जुन क्वेसन छ 8 केजी माथि 4 केजी राख्यो, अप्पर ब्लकमा 12 न्युटनको फोर्स एप्लाई गर्दाखेरि यो जस्ट स्लाइड हुने टेन्डेन्सी देखायो। त त्यसको आधारमा हामीले के निकालिदियौँ? एफ म्याक्सको भ्यालु 18 हुनुपर्छ। यदि अप्पर ब्लकमा फोर्स एप्लाई गरेर सँगै लैजाने हो भने मैले म्याक्सिमम 18 न्युटन लगाउनुपर्छ। अब सोधिदियो, अब फेरि मैले फोर्सलाई लोवर ब्लकमा राखेको एज्युम गर्दाखेरि एन्सर 36 आयो कि आएन?
आयो सर।
अब न त के क्वेसनमा यो कुरो मेन्सन छ कि you have to apply force on upper block then find the maximum force to move together, you have to apply force on lower block such that they move together, त्यस्तो केही क्वेसनमा मेन्सन छ?
आयो sir.
छैन सर।
छैन।
त्यस्तो त क्वेसनमा केही मेन्सन गरेको छैन भने त हाम्रो एन्सर दुई थरी आउने भयो कि भएन?
मात्र होरिजेन्टल फोर्स Yes sir.
Yes sir.
खै त केही बोलेन, मैले आवाज नसुनी हो कि?
Yes sir.
Yes sir.
Okay, अब हेर त हामीसँग दुईटा पोसिबिलिटी छ। अप्पर ब्लकमा फोर्स एप्लाई गरेर सँगै लैजाने हो भने म्याक्सिमम यति हुनुपर्छ, लोअर ब्लकमा फोर्स एप्लाई गरेर सँगै लैजान खोज्ने हो भने म्याक्सिमम यति हुनुपर्छ। तर हाम्रो कुनै अप्सनमा 18 न्युटन छ?
छैन सर।
छैन।
18 न्युटन छैनको मतलब यो क्वेसन सल्भ गर्दाखेरि के मानेर सल्भ गरेर रहेछ कि लोअर ब्लकमा फोर्स एप्लाई गरेर सल्भ गरेर रहेछ। यति क्लियर?
Yes sir.
यति Clear?
Yes sir.
त भनेपछि दुई थरी आउँछ एन्सर।
Yes sir.
यदि अप्परमै म्याक्सिमम कति भयो भने सँगै उठ्छ त 18 हो एन्सर। अब लोअरमा यदि यो फोर्स मैले यहाँबाट झिकेर यहाँ लगाइदिएँ अनि यिनीहरूलाई सँगै हिँडाल्नको लागि यो एफ म्याक्स कति हुनुपर्छ? 30। त 18 न्युटन त हाम्रो कुनै अप्सनमा छैन।
छैन।
नभएको कारणले गर्दा अब हामीले के बुझ्नु पर्यो कि यो फोर्स त माथि एप्लाई गर्यो, तर यसै फोर्सले त सँगै लैजाने होइन नि। हेर त, यसै फोर्सले त सँगै त लैजाने होइन नि यसलाई। त भनेपछि यो फोर्स भनेको यसमा एप्लाई गरेर लिमिटिङ निकाल्नको लागि दिएको हो म्यु स्ट्याटिकको भ्यालु। अनि त्यसपछि म्याक्सिमम फोर्स अब कहाँ एप्लाई गर्ने? माथि एप्लाई गरेको रहेछ भने यो एन्सर हुने रहेछ, तल एप्लाई गरेको रहेछ भने यो एन्सर हुने रहेछ। यति क्लियर?
Yes sir.
Sir, एउटा डाउट छ सर, सोध्ने। फेरि मलाई अलिक मिसकन्सेप्ट आयो कि के आयो सर एकछिन। हाम्रो जुन यो यसलाई सँगै घुमाउनको लागि जुन फोर्स चाहिन्छ त्यो त हाम्रो लिमिटिङ भन्दा कमै हुनु परेन। सँगै नो टुगेदर मुभको लागि हाम्रो त्यो भ्यालु लिमिटिङ भन्दा कम हुनु भएन। त्यही छ।
लिमिटिङ भन्दा कम या लिमिटिङको बराबर?
त हाम्रो यो लिमिटिङमा त 12, जस्ट स्लाइडमा त 12 छ नि सर, त त्यो त 12 भन्दा कमै हुनु पर्यो नि।
अनि के भयो त?
त हाम्रो त 36 र 18 आयो नि त।
अनि के भयो त?
12 भन्दा कम भएन नि सर।
अनि 12 भन्दा कम भएन भने के हुन्छ त?
अनि त्यसले के फरक पर्यो? त्यो कन्डिसन त हामीले अघि थ्योरी क्यालकुलेट गर्ने बेलामै हेरिसकेका छ नि त्यो कन्डिसन।
होइन सर, साथै मुभ हुनको लागि त यो हाम्रो लिमिटिङ भन्दा कम हुनु भएन जुन फोर्स छ त्यो फोर्स?
एकदम हुनु पर्यो, लिमिटिङ भन्दा कम हुनु पर्यो।
त हाम्रो लिमिटिङ त यो 12 होइन, जस्ट स्लाइडवाला त लिमिटिङ हो नि सर?
हो, लिमिटिङ 12 हो।
लिमिटिङ 12 भनेर जुन हाम्रो यो जुन 18 आयो र 16 आयो भने त्यो त 12 भन्दा कम हुनु पर्यो नि।
होइन, कसरी बढी हुन्छ तब हिँड्छ, त्यतिले त ब्यालेन्सै गरिराखेको छ।
सर, मैले हजुरलाई म्यासेज गरेको छु, हेर्नु न।
एकैछिन। केमा?
यहीमा, यही जुममा।
कहाँ म्यासेजै आउँदैन कुनै। तिमीले त्यो क्यामेरावालामा पठाइराख्यो होला, त्यो अर्कोवालामा पठाउ त, जुनबाट बोलिराखेको छु त्यसमा पठाऊ। भेटायो?
म यत्तिकै भनिदिन्छु सर। सर, म चाहिँ बाहिर थिएँ, त्यही भएर मैले यो इलेक्ट्रिसिटीको डेडलाइन नै थाहा पाएन के। आज भर्खर आइपुगेको छु घरमा, अनि म आज फी तिर्दिन्छु है सर।
ल ल, त्यो ट्युसन स्टुडेन्टलाई आजसम्म हो, यो न्यू स्टुडेन्टलाई मैले बन्द गरेको छु आजबाट।
Thank you sir.
sir, मेरो पनि बाँकी छ, आज भइहाल्छ नि सर आज?
त मैले मेरो सर।
ल, त्यो पछि कुरा गर्ने नि, त्यो फोन गरेर सोद्धा पनि हुन्छ।
हस्।
पहिला यो डिस्कसमा जाउँ न। रोशनले भनेको कुरो पनि ठिक छ, मैले रङ भनिराखेको छैन। यहाँ मैले 12 न्युटनको फोर्स एप्लाई गरिदियो भने यो जस्ट यो लिमिटिङसँग काउन्टर ब्यालेन्स भइरहेछ। यो लिमिटिङसँग यदि काउन्टर ब्यालेन्स भइराखेको छ भने यसको मतलब छ 18 न्युटनको फोर्स मैले एप्लाई गरिदियो भने यो सँगै कसरी गयो त? त्यही होइन क्वेसन?
Yes sir.
हो त, बाँकीहरूले जवाब देऊ, यो कसरी भयो?
के सर?
यदि लिमिटिङ फ्रिक्सन नै 12 न्युटनको छ भने 18 न्युटनको फोर्स या 36 न्युटनको फोर्स भयो, त्यो त ग्रेटर भइदियो।
सर, त्यो लिमिटिङ फ्रिक्सन त्यो माथिको लागि हो, त्यो सानो ब्लक ठुलो ब्लक त्यसको बिचको लागि हो। अनि यो फोर्स दुवै सँगै अनि तल ग्राउन्डसँग पनिको लागि हो सर, त्योभन्दा बढी छ, I mean to say त्योभन्दा कम छ।
मिलेन।
होइन सर, त्यो लिमिटिङ फ्रिक्सनलाई क्रस गर्छ तब नि सर त्यो मुभ गर्छ।
ग्राउन्डबाटको लिमिटिङ फ्रिक्सन क्रस गर्नु पर्यो नि सर।
अनि सँगै जान्छ भनिएको छ नि त क्वेसनमा।
ग्राउन्डमा।
अनि सर, सँगै जानु पर्ने, यस सर।
सँगै जान्छ भने त लिमिटिङ त क्रसै गर्नु भएन नि, अनि यो भयो कसरी, होइन र?
यस।
सोच, you have to think.
Static friction पनि कुरो आउँछ कि सायद।
अरे लिमिटिङ भनेपछि त स्ट्याटिक त भइगयो नि। You have to think. के छ त विचार?
सर, अब थाहा भएन हजुरले भन्नु।
ठिक छ सर।
के स्युडो फोर्सको नाम सुनेको छ?
Yes sir.
Yes sir.
Pseudo force कति लाग्छ भन्न सक्छौ?
स्युडो फोर्स पुरा ब्लकमा लाग्छ होला।
त्यसो भए स्युडो फोर्स 18 लाग्छ होला, 36।
सोच र मैले यसलाई फोर्सले तान्यो भने, सँगै गयो भने होल सिस्टमको एक्सिलरेसन आउँछ।
Yes sir.
Whole सिस्टमको एक्सिलरेसन यदि आयो भने यसमा स्युडो फोर्स ब्याकवर्ड डाइरेक्सनमा लाग्छ। एउटा ब्लकमा बसेर अर्कोलाई हेर्दाखेरि उल्टोपट्टि स्युडो लाग्छ कि लाग्दैन?
लाग्छ।
Yes sir.
त त्यो स्युडो फोर्स जुन ब्याकवर्ड डाइरेक्सनमा लाग्छ, त्यो लिमिटिङमा एड हुन्छ कि हुँदैन?
एड हुन्छ सर।
अनि एउटा ब्लकमा बसेर मैले अर्को ब्लकलाई हेरेँ भने 8 केजी, किनभने स्युडो फोर्स तब मात्र मेजर हुन्छ when you are sitting at non inertial frame of reference. तिमी मान तिमी 8 केजीको ब्लक छ, मान यसमा बसिराखेको छ, 8 केजीको ब्लकलाई आफ्नो रेस्पेक्टमा रेस्टमा देख्छ कि देख्दैन?
Yes sir.
8 केजीले 4 केजीलाई हेर्दाखेरि रेस्टमा देख्छ कि देख्दैन?
यस सर, सँगै गइरहेछ नि त, त्यही भएर।
हो, सँगै यसले यसलाई रेस्टमा देख्यो भने त उसले के भन्छ, यतातिरको फोर्स 12 छ, यो 12 छ, ठिक? त अब सोच, यसले यसलाई रेस्टमा देखेपछि यो 4 केजी माथि ब्याकवर्ड डाइरेक्सनमा एउटा सिउडो मान्छ कि मान्दैन?
हो।
ठिक? अनि त्यो सिउडोलाई पनि काउन्टर ब्यालेन्स हुने गरीको फोर्स यता हुनु पऱ्यो कि परेन?
हो।
सिउडो फोर्स जब यसमा एड हुन्छ, त्यो एडिसनल फोर्स यसमा आउँछ कि आउँदैन?
आउँछ।
अनि नेट ब्यालेन्स गर्दाखेरि एउटाबाट अर्कोमा हामीले हेर्दाखेरि, जस्तै 4ले 8लाई हेऱ्यो या 8ले 4लाई हेऱ्यो भने आफ्नो रेस्पेक्टमा त रेस्टमा देख्छ। यदि उसले यतातिर लिमिटिङ फ्रिक्सन मान्छ भने यसमा लाग्ने जुन सिउडो फोर्स हुन्छ त्यो होल सिस्टमको एक्सिलरेसन मल्टिप्लाइड बाई यो 4 केजी यता जे होस् यता एमए आउँछ कि आउँदैन?
आउँछ।
त MA plus limiting equals to 12 हुन्छ।
Yes sir.
त भनेपछि एमए बराबरको एडिसनल फोर्स यता हुनु पऱ्यो कि परेन? 12 बराबर त 12 छ, एमए बराबरको फेरि एडिसनल एड हुनु पऱ्यो कि परेन?
हुनु पर्यो।
यो सबै एड भएर 80 न्युटन हुन्छ। ठिक?
Yes sir.
यति क्लियर?
क्लियर।
हो। त अब कन्क्लुजनतिर जाउँ। मोड्युलमा के गरेछ, हचुवा मेथडले सल्भ गरिदिएको छ। त त्यहाँ युनिटरी मेथड युज गरिरहेको छ। के गरिदिएको छ? 4 केजीलाई हिँडाल्न 12 न्युटनको चाहियो, त 1 केजीलाई हिँडाल्न 3 न्युटन चाहियो, त दुइटै जोडेर कति भइदियो? 12 केजी, 12 तिहाई 36।
12 केजीलाई हिँडाउन 36 चाहियो।
युनिटरी मेथड गरिरहेको छ।
Yes sir.
त टेस्टलेस, कलरलेस, अर्डरलेस हो कि होइन त्यो सल्युसन?
100%।
त्यस्तो पनि सल्युसन हुन्छ युनिटरी मेथड। अब हुन्छ, कहिलेकाहीँ रङ मेथडले पनि एन्सर मिल्न जान्छ, तर त्यसलाई संयोग मात्र मानिनेछ। के मानिनेछ?
संयोग।
संयोग मात्र। बिग्रेको घडीले पनि दिनमा दुईचोटि करेक्ट टाइम दिन्छ कि दिँदैन?
दिन्छ सर।
एकदम दिन्छ सर।
दुईचोटि त करेक्टै टाइम दिन्छ नि।
दिन्छ।
कहिलेकाहीँ हामीले यतिकै न्युमेरिकल सल्भ गरिराखेको हुन्छ, अन्धा यतिकै एन्सर आइदिन्छ के, प्रोसेस रङ भए तापनि।
Yes sir. अन्दाजमा।
त्यो त्यस्तै संयोग मिलेको हो त्यसमा। ठिक? अब बुझ्यो रोशन?
Yes sir.
Okay. मैले सकभर सिउडोको बारेमा यसमा केही नबोल्न खोजेको, तर तिमीले सोधेपछि मैले त्यो सिउडोलाई इन्ट्रोड्युस गर्नु पर्यो।
Yes sir.
Okay, ल ठिक छ, यति कुरो पनि भयो। यो प्रब्लम पनि कति नम्बरको थियो? 27 नम्बरको। त 27 नम्बरमा जुन 36 न्युटन एन्सर दिइराखेको छ, त्यो एन्सर भनेको लोवर ब्लकलाई तान्दाखेरिको एन्सर हो। ठिक छ?
Sir.
Okay, ल जे होस्, तिमीहरूले यो फर्मुला चाहिँ याद राख्ने है। मैले जुन डिराइभ गरेको दुईटा फर्मुला छु, एफ म्याक्स अप्परमा एप्लाई गर्यो भने कति हुन्छ, लोवरमा एप्लाई गर्यो भने कति हुन्छ, त्यो फर्मुला चाहिँ याद हुनुपर्छ तिमीहरूलाई। ठिक? ओके, ल यति कुरो भइसकेपछि अब अर्कोमा जाउँ। नेक्स्ट क्वेसन छ, a block of mass, a block of mass 0 point कति केजी दियो? 1 केजी। ल मोडेलमा 1 केजी छ, 0.1 केजी त्यही राखौँ। Is pressed against a rough vertical wall, a rough vertical wall by a horizontal force, by a horizontal force of 5 Newton. Find friction acting on block. एकदमै सजिलो क्वेसन छ, मोड्युलमा छ, कति नम्बरमा छ त्यो त मलाई याद भएन, तर छ। Find friction acting on block. A option 1 newton, B option भर्खर निकाल्न देऊ, म्यु एस इन्टु are भइगयो। म्यु एस, मैले म्यु एस दिएन, ए म्यु एस भनेको 0.3, ल त 0.3 इन्टु 5 भनेपछि 1.5 newton. Okay, C option mu S into mg 0.3, mass कति 0.1, जी को भ्यालु 10, यो कति आउँछ 0.3 न्युटन। ल त यो भयो 0.3 न्युटन।
D option is 0। ल सल्भ गर। तिमीहरूले इलेक्ट्रिसिटीको लागि टेन्सन लिनु पर्दैन है, तिमीहरूले आजसम्म इनरोल गर्न मिल्छ। मैले न्यू स्टुडेन्टहरूलाई मात्र बन्द गरेको।
त्यही त सर, मलाई नि टेन्सन भइसक्यो कि आजदेखि गर्नै मिल्दैन भनेर।
त्यो न्यू स्टुडेन्टहरूलाई, अब पुरानो स्टुडेन्टलाई त प्रायोरिटी दिनु पर्यो नि आफ्नो पहिलाको स्टुडेन्टलाई।
मैले त्यही त, मैले फेसबुक खासै त्यति युजै गर्दिनँ, त्यही भएर नोटिफिकेसन थाहै पाउँदैन। म अहिलेसम्म तपाईँको त्यो हेरेकै छैन।
ओके
तपाईँ भन्नुभएको थियो नि अस्ति लन्च गरेछु भनेर, त्यही बेसिसमा म।
ल भोलि भेटौँला इलेक्ट्रिसिटीवालामा। इलेक्ट्रोस्ट्याटबाट सुरु गर्छु है।
सर, हामीलाई चाहिँ आज मात्रै लास्ट टाइम हो, आज मात्रै।
यस्तो छ के, त्यो 100 क्रस गर्यो भने त्यो रिस्क हुन्छ के। हुन त रिस्क नहोला, तर जब 100 स्टुडेन्ट क्रस गरिसक्छ नि, क्रस गरिसकेपछि अब सबैजना एकैचोटि जुममा आइदियो भने फेरि त्यो अट्दै अट्दैन के, त्यो रिजेक्ट गरिदिन्छ जुमले।
1 Newton.
अनि राजेश सर त 500 400 जनालाई गराउनुहुन्छ कसरी?
त्यो जुम क्यापासिटी धेरैवाला हो।
तपाईँ पनि बढाइसक्नु सर।
अब अहिलेको तिमीहरूको यो सेक्सनमा 195 स्टुडेन्ट छ टोटल यो मेकानिक्सवालामा, तर 195 त सबै त आइराखेको छैन नि,
छैनन्।
एब्सेन्ट भएर 25-30 जना हुन्छ त धानी राखेको छ के। तर यदि 195 कुनै दिन सबै आउन, ल म आज सबै बस्छु भन्यो भने त उनीहरूलाई त झ्याउ हुन्छ नि त फेरि।
उनीहरू रेकर्डिङकै बेसमा बसिरहेको छ है।
सबै रेकर्डिङ नै हेरिराखेको हुन्छ, त्यो सबै आइदियो भने त झ्याउ हुन थाल्छ फेरि। अनि डेवालामा आउने पोसिबिलिटी धेरै हुन्छ कि उनीहरूको।
यस सर। है सर, तपाईँको त रेकर्डिङबाट नै सबै भ्याउँछ के। हस्।
नर्मल स्लाइडवाला क्लास भयो भने त्यो अलि बुझ्न गाह्रो हुन्छ, यो व्हाइट बोर्डवाला क्लास छ भने यसमा सजिलो हुन्छ।
फिल आउँछ सर। सर, क्लासको फिल आउँछ कि क्लासमा छु भनेर।
ल भनिबक्सियोस्, मैले त यहाँ सल्भ गरेर पनि देखाएको छु।
1 Newton. 1 Newton.
1 Newton.
कसरी
सरले त दुईटा सोल्भ गर्नुभयो नि, न्युटन।
लालचमा परेन 1.5 न्युटन।
जति तल वेट हुन्छ त्यति नै त्यसले ब्यालेन्स गर्छ फ्रिक्सनले।
गुड, यसको एन्सर 1 न्युटन नै हो। र यो एउटा रफ भर्टिकल वाल छ, ठिक। अब यहाँनिर के छ, 0.1 केजीको अब्जेक्ट त मैले राखेँ। अब हेर त, यो रफै वाल भए तापनि मैले 0.1 केजीको अब्जेक्टलाई यतिकै छोड्यो भने यो बस्न सक्छ त? एमजीले खसाउँछ कि खसाउँदैन भन त? एमजीले तल खसाउँछ। त एमजीले तल खसायो भने यो तल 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 स्लाइड हुन थाल्छ। अब यो स्लाइड भयो भने फ्रिक्सन कता लाग्छ? माथि लाग्छ फ्रिक्सन। अब यसलाई नखसोस् त्यसको लागि यताबाट एउटा एक्सन फोर्स लगाउँदैछ 5 न्युटनको। त्यताबाट 5 न्युटनको एक्सन फोर्सले लगाउँदाखेरि के हुन्छ त? यो खस्छ कि खस्दैन? त्यो पहिला त क्रस चेक गर्नु पर्यो नि हामीले, खस्छ कि खस्दैन के थाहा। 5 न्युटनको फोर्स लगाउँदाखेरि पनि यो लिमिटिङ भन्दा यो ठुलो रहेछ भने त खसिहाल्छ नि, खस्दैन र त? मैले 5 न्युटनको फोर्सले प्रेस त गरेँ, तर प्रेस गर्दा गर्दा पनि यदि यसको वेट माथि लाग्ने लिमिटिङ भन्दा ठुलो रहेछ भने त यो त स्लाइड भइदिन्छ। त स्लाइड भयो भने त त्यो बेला काइनेटिक फ्रिक्सन हुन्छ। कुन फ्रिक्सन हुन्छ? त्यो बेला त काइनेटिक हुन्छ।
काइनेटिक।
त कति फ्रिक्सन लाग्यो त मैले काइनेटिक निकाल्नु पर्यो नि, योसँग केही मतलब हुन्छ? हुँदैन। त पहिला त चेक गर्नु पर्यो कि लिमिटिङ फ्रिक्सन कति रहेछ। त limiting friction FL is equals to mu S into R होइन भन त। अब कुरो आयो नर्मल रियाक्सन के यहाँ एमजीसित इक्वल हुन्छ त भन त आफै?
हुँदैन।
हुँदैन।
हुँदैन 5 न्युटन।
एमजी नर्मल रियाक्सन भनेको यो सर्फेससित 90 डिग्रीमा लाग्ने फोर्स, त यो भनेको 5 न्युटन हुँदैन। यदि यताबाट 5 न्युटनको एक्सन लाग्यो भने रियाक्सन पनि यसमा 5 न्युटनको लाग्नु पऱ्यो कि परेन?
Yes sir.
त नर्मल रियाक्सन एमजी भयो कि 5 न्युटन भयो? 5 न्युटन भयो। त यो कति हुन्छ? म्यु एस भनेको 0.3 छ, नर्मल रियाक्सन is 5, त 1.5 न्युटन। ओके, को मतलब यो वालले यो ब्लकमा, यो वालले यो ब्लकमा म्याक्सिमम फ्रिक्सन लगाउन सक्ने भनेको 1.5 न्युटन हो, त्यो लिमिटिङ हो। अब यसको वेट कति छ त?
0.1 इन्टु 10 गरिदियो भने त 1 न्युटन। तब सोच त, यसको वेट जम्मा 1 न्युटन छ, लिमिटिङ 1.5 छ, त यो यहाँ लिमिटिङ लाग्छ कि स्ट्याटिक नेचरको फ्रिक्सन सेल्फ एडजस्टिङ वाला आउँछ भन त?
Self adjusting.
Self adjusting.
Self adjusting. त वानलाई ब्यालेन्स गर्नको लागि त यो बिचरो पनि त वानै भइदिन्छ नि, बाहुबलीको जरुरत छ छैन। त सिधा एन्सर के भइदियो? 1 newton will be answer. यति क्लियर? ठिक छ?
Yes sir.
एउटा रफ भर्टिकल बोर्डवाला क्वेसन छ, यो मोड्युलमा कता छ कुन्नी छैन। छैन, मैले लेख्नै पर्छ त्यो क्वेसन। ल, यो बुझ्यो है म्याडम?
Yes sir.
ल हेर, अर्को क्वेसन एकदमै गजबको क्वेसन छ, मेघाको फिजिक्सको क्वेसन हो, मोड्युलमा दिनुपर्ने, अब खै किन दिएन क्वेसन यसो।
मोडल हजुरले लेख्नु भएको छैन?
होइन, मेरो स्टुडेन्टहरूले लेखेको, मैले क्लासमा पढाएको जो नोटहरू छ नि नेममा, त्यही नोटहरूलाई कलेक्ट गरी गरी यो स्टुडेन्टहरूले लेखेको हो। नोट, मेघा, दिनेश, प्रदीप सबै बुक हेरेर लेखेको यो, अनि टिचर्सको नोटहरू पनि राखे, यो सबै स्टुडेन्टले लेखेको, टिचरले कसैले लेखेको छैन।
त्यही भएर त्यति मिस्टेक भेटिन्छ।
A rough vertical board is moving horizontally with acceleration A, with acceleration A. A rough vertical board is moving horizontally with acceleration A by pressing a block of mass M against its rough surface. Rough surface. ठिक, अब अप्सन्सहरू म लेख्छु। A option, mu s is greater than g by a. B option, mu s is less than g by a. C option, mu s is greater than a by g. D option, mu s is less than a by g. ल कुन हुन्छ भन? दुईटा अप्सन एउटै भयो कि क्या? कुनै दुईटा एउटै भयो जस्तो लाग्यो। चेक गर त कुन दुईटा एउटै छ कि ठिक छ सबै?
ए।
सक्छ मिलाउन मेटम यो? ओके, ए अप्सन लेखेर पठाइरहेछ हैन, अघिको क्वेसनको यो
ए नै हो सर।
पक्का?
Yes sir.
Figure कोरम त यसको। हेर, क्वेसनमा के भनेको छ, एउटा रफ भर्टिकल बोर्ड छ अरे, ठिक छ, यो एउटा रफ भर्टिकल बोर्ड छ। यो रफ भर्टिकल बोर्ड यहाँनिर एउटा यम मास भएको कुनै अब्जेक्ट छ। अब सोच त, यो रफ सर्फेस भए तापनि यो ब्लक के यतिकै बस्न सक्छ न? एमजीले तल खसाउँछ कि खसाउँदैन? एमजीले त तल स्लाइड गराइदिन्छ बोर्डमा, यसो यसो झ्यार्र स्लाइड हुन्छ। त यसलाई नखसोस् त्यसको लागि यो बोर्डले माथि फ्रिक्सन लाउँछ कि लाउँदैन? त माथि के लागेको हुन्छ? फ्रिक्सन। अब क्वेसनमा के भनिदियो कि यो बोर्ड ए एसिलरेसनले यता ट्राभल गर्दाखेरि यो खस्दैन अरे, ठिक? मतलब यसलाई यसरी बुझ्न सकिन्छ। त्यो डस्टर कता गयो ल्याएर सोच, सपोज गर मेरो हात रफ भर्टिकल बोर्ड छ, राइट? अब मैले यतिकै यो डस्टरलाई छोड्यो भने त तल स्लिप भइरहेछ र तल यस्तो स्लाइड भइरहेछ। मैले यसरी आफ्नो हात त्यो कन्ट्याक्टमा राखेँ अनि राखेर यसरी धकेलेँ, हेर यसलाई यसरी आफ्नो कन्ट्याक्टमा राखेर स्टेसनरी मैले छोडेँ भने त तल आउँछ, यो तल आइरहेछ। तर मैले यसरी राखेँ अनि राख्ने बित्तिकै मैले के गर्दै यतातिर मैले हातलाई जोडले यतातिर ए एक्सिलरेसनले हेर त, यतातिर ए एक्सिलरेसनले म जबसम्म ट्राभल गर्छु मेरो हातमा टाँसिएको टाँसिएको हुन्छ कि हुँदैन भन त?
Yes sir, हुन्छ।
त ए हेर त, यो बोर्ड यतातिर ए एक्सिलरेसनले जाँदाखेरि यो खसिराखेको छैन के। यो बोर्ड जुन छ यतातिर ए एक्सिलरेसनले ट्राभल गर्दासम्म यो खसिराखेको छैन। खसिराखेको छैन भने यसले यसमा लगाउने फ्रिक्सनले त अभियसली एमजीले ब्यालेन्स गरेको होला। यसमा लाने फ्रिक्सनले अभियसली यसको एमजीलाई के गरे होला? ब्यालेन्स गरेको होला, अनि त खसिराखेको छैन। तर क्वेसनमा के भन्यो, यो दुइटाको म्यु स्ट्याटिकको भ्यालुको के रिलेसन हुनुपर्छ? म्यु एसको value greater than G by A, less than A by G, यस्तै अप्सन्सहरू राख्यो। त एउटा कुरो त कन्फर्म छ कि यो खसिराखेको छैन भने एमजीलाई पक्कै पनि यो फ्रिक्सनले ब्यालेन्स गरे होला। त friction is balancing the mg हो कि होइन? खै त
Yes, sir.
Yes sir.
केही बोलेन।
Yes sir.
Yes.
अब भन, फ्रिक्सनले यसको एमजीलाई ब्यालेन्स गरेको होला, यसमा त सहमत छ किनभने खसिराखेको छैन। त यो जुन फ्रिक्सन होला त्यो लिमिटिङ होला कि ठ्याक्क वेट बराबरको होला भन त? त्यो त लेखेकै छ नि यहाँनिर, माथि लागेको फ्रिक्सन त्यो ठ्याक्क त्यसको वेट बराबरको भयो भने पो यो नखस्ने हो त। यदि वेट भन्दा यो फ्रिक्सन सानो भएको भए त खसिहाल्थ्यो नि। त को मतलब यहाँ लागेको फ्रिक्सन पक्कै पनि यसको वेटको बराबर छ। ठिक,
ठुलो नै
ठुलो भयो भने त माथि नै जान थाल्छ नि लाटा। एमजी भन्दा यदि एफै ठुलो भयो भने यो यहाँ बस्छ कि माथि जान थाल्छ भन त?
माथि जान्छ।
अनि डाउनवर्ड फोर्स भन्दा यदि अपवर्ड फोर्स ग्रेटर भइदियो भने त ब्लक त माथि जान थाल्छ।
फोर्स।
त यो त इक्विलिब्रियममा छ। यसले यसलाई प्रेस गर्दै, यसले यसलाई धकेल्दै धकेल्दै यता लाँदाखेरि यो खसेन, को मतलब यसले यसमा लगाएको फ्रिक्सनले पक्कै पनि यसको वेटले ब्यालेन्स गरे होला। र यो सेल्फ एडजस्टिङ वाला फ्रिक्सन हो कि होइन?
Yes sir. Self.
Okay, अब हेर, यसले अहिले युज गरेको फ्रिक्सन यति छ, तर बोर्डले ब्लकमा लगाउने म्याक्सिमम फ्रिक्सन जुन हुन्छ के यति नै हुन्छ त?
No sir.
हुँदैन, लिमिटिङसँगमा जान्छ।
लिमिटिङ,
लिमिटिङ।
त्यो त लिमिटिङ होला नि त। हेर, यसले अहिले युज गरेको फ्रिक्सन भनेको वेटसित बराबर छ, तर बोर्डले यो ब्लकमा म्याक्सिमम कति युज गर्न सक्छ त्यो लिमिटिङ हो कि होइन? उसको क्यापेसिटी त लिमिटिङ छ, तर अहिले जरुरत छ खालि एमजी बराबरको, त एमजी बराबरको युज गरिरहेको छ। त यो एफएस जुन छ less than or equals to limiting लेख्न मिल्छ कि मिल्दैन?
Yes sir, मिल्छ सर।
मिल्छ, मिल्छ सर।
यसले युज गरेको फ्रिक्सन एफएस छ, त एफएस पो एमजीसित बराबर हो, तर बोर्डले म्याक्सिमम कति लगाउन सक्छ त्यो त लिमिटिङ हुन्छ। त यो एफएस को भ्यालु बढ्दै बढ्दै लिमिटिङसँग इक्वल हुन सक्छ या त्योभन्दा लेस पनि होला, दुईटी पोसिबिलिटी छ कि छैन भन त?
Yes sir.
Okay, त यसले अहिले हालसालै युज गरिराखेको फ्रिक्सन एफएस हो भने हुन सक्छ त्यो लिमिटिङ भन्दा सानो पनि होला, या हुन सक्छ यो लिमिटिङ बराबरको पनि त हुन सक्छ, हो कि होइन?
Yes sir.
ल त अब सोच, तब एफएस को ठाउँमा म एमजी लेख्न सक्छु is less than or equals to limiting. Limiting भनेको म्यु एस इन्टु are हुन्छ। अब आर कति हुन्छ त हेर, यसले यसलाई यतातिर धकेल्दै लाँदैछ भने यसको रियाक्सन फोर्स कति होला भन त? यो बोर्डले यो ब्लकलाई यसरी प्रेस गर्दै गर्दै लगिराखेको छ, त यसले यसमा लगाउने रियाक्सन फोर्स कति होला? त रियाक्सन फोर्स भनेको एमए सँग इक्वल हुन्छ कि हुँदैन भन त? किन एमए सँग इक्वल? किनभने यो ब्लक जुन छ बोर्डसँगै ए एक्सिलरेसनले गइरहेछ। यो ब्लक यदि बोर्डसँगै ए एक्सिलरेसनले गइरहेछ भने बोर्डले यसमा लगाएको फोर्स भनेको यसको मास इन्टु एक्सिलरेसन लेख्न मिल्छ कि मिल्दैन?
यस सर, मिल्छ सर।
मिल्छ।
हो, त यसले जति रियाक्सन फोर्स लगाएको छ त्यही रियाक्सन फोर्सको कारणले त ए एक्सिलरेसनले यो बोर्डसँगै गयो।
मिल्छ सर।
त आरको ठाउँमा त म एमए लेख्न सक्छु। त यो कति भइदिन्छ? MG less than equals to MS into MA। त मास र मास गयो। ओके, त म्युएस को भ्यालु कति आइरहेको छ हेर त, म्युएस। ल यो कसरी भयो भन त? Mu S into A is greater than equals to G, यो कसरी भयो बताऊ?
यताउता गरिदिनु भयो, त्यही त हो, त्यही त अघि कुरा हो। यहाँनिर ग्रेटर छ।
तर अघि त यो यतातिर आ गरेको थियो, अब यता आ गरिरहेको छ, त्यो कसरी भयो? अघि त यता आ गरेको छ, अब त यता आ गरिरहेको छ।
त्यही हो सर।
त्यही हो।
त्यही त हो सर।
म्युएस जता हुन्छ त्यता आँ गरिरहेको छ कि छैन त? म्युएस यता छ त यता आँ गरिरहेछ।
यो त जता ठुलो हो।
ल म्युएस, ओके ल यो कति हुन्छ?
यो त 6 क्लासको इन्टिजर हो।
This mu s greater than equals to g by a, answer आयो कि आएन? ठिक छ, खै त केही बोलेन।
Yes sir, 100%।
अब अप्सन हेर्ने हो के भनेपछि त्यो खसिराखेको छैन त म्युएस को भ्यालु जी बाई ए भन्दा ठुलो हुनु पर्यो या कमसेकम योसित बराबर हुनु पर्यो कि परेन? त अप्सनमा यस्तो इक्वल्स टू को साइन दिएको छ त? छैन। छैन भनेपछि त खालि mu s greater than G by एमा टिक लाउनु पर्यो, बबल लाउनु पर्यो। ठिक ठिक छ?
Yes sir.
Okay, त कुनै कुनै बुकमा इक्वल्स टू को पनि साइन राखिदिन्छ, कुनैमा राखिदिँदैन। त राखेन भने के फरक भयो? योभन्दा यो ठुलो हुनु पर्यो, कमसे कम हो भने यो बराबरको हुनु पर्यो। यो भनेको फुल एक्सप्लेनेसन आयो, खालि ग्रेटर देन भयो। अब मिनिमम यो हुनुपर्छ, यो खसिराखेको छैन भने म्युएसको भ्यालु मिनिमम यो हुनुपर्छ। मिनिमम यो हो भने त म्याक्सिमम त यो भन्दा जति भयो नि भयो। यति क्लियर? त एन्सर कुन अप्सन भयो?
A.
A option was the right answer. ठिक?
Yes sir.
गाह्रो छ त यो फ्रिक्सन टपिक?
छैन सर।
फ्रिक्सन टपिक गाह्रो छैन, कतिजनाले यसलाई एकदमै गाह्रो मान्छ, तर मलाई त सबभन्दा सजिलो र इन्ट्रेस्टिङ टपिक फ्रिक्सनै लाग्छ।
किनभने तपाईँसँग क्लास गरेको हुँदैन सर, त्यही भएर गाह्रो मान्छ।
तिमीहरूलाई कस्तो लाग्छ? ओके ल ठिक छ। अब मोड्युलकै क्वेसन्स कति नम्बरको हेर भने ट्रक र बक्सवाला क्वेसन छ। ट्रक र बक्स 19 नम्बर छ, हेर त 19 को हेर त 19 नम्बरमा।
Yes sir.
Yes sir छ।
एन्सर 16 न्युटन छ।
16 meter.
ए सरी मिटर।
त्यही 16 मिटर।
भावना बुझ्नु पर्यो, शब्दमा के राखेको छ हैन?
सर एउटा क्वेसन सोध्नु थियो, हाम्रो न्युटनको युनिट केजी वेट कसरी हुन्छ? फोर्सको unit kg weight newton equal to
KG into G, यो त बुझ्यो?
र वेट। Yes sir.
यो जी आएपछि वेट बन्ने हो कि होइन? डब्लु इक्वल्स टु हामी एमजी लेख्छौँ।
बन्ने हो तर मास।
यो एम भनेको केजी हो, अनि यो जी यसमा आएपछि वेट भन्ने हो कि होइन?
यस सर।
त जीलाई वेट लेख्छ के?
जीलाई वेट लेख्छ।
जीलाई वेट लेखेको
जी त त्यसले एमसँग मल्टिप्लाई गर्नुपर्ने नि त फेरि।
हो, गर्नुपर्ने हो, तर त्यो छुट दिइएको छ त्यति। 5 केजी वेट भनिदिन्छ के?
सर त्यही न्युटनबाट केजी वेटमा लग्नलाई 10ले डिभाइड गर्नुपर्छ होइन?
केबाट? हो,
10ले त्यही।
त्यति छुट दिएको छ। त्यसो भए त हाइड्रोस्ट्याटिक्समा गयो भने त यस्तो म लेख्नेवाला छु, weight of body is 100 gram म लेख्छु त्यहाँ हाइड्रोस्ट्याटिक्समा गयो भने। त यो राइट हो कि रङ हो भन त?
रङ हो।
यो रङ हो। वेट भनेपछि त मैले न्युटन लेख्नुपर्ने हो नि त। 100 ग्रामलाई मैले जीले मल्टिप्लाई गरेर अनि कति न्युटन आयो त्यसमा लैजानु पर्ने। तर मैले weight of body is 100 gram लेख्छु। त हाइड्रोस्ट्याटिक्समा यस्तो छुट दिएको छ यस्तो, ठिक?
Yes sir.
यसलाई थाहा छ सबैलाई, रङ छ, तर बोलाचालीको हिसाबले यो कमनली युज भइराखेको हुन्छ। वेट अफ बडी तिमी न्युमेरिकलै हेर न, हाइड्रोस्ट्याटिक्सको पल्टाएर यस्तै लेखेको हुन्छ बुकमै, weight of body in air is 100 gram, weight of body in water is 80 gram. रङ हो नि, तर भनेपछि यस्तो लेखिन्छ हाइड्रोस्ट्याटिक्समा यति छुट दिएको छ। त्यस्तै केजी वेट यसरी लेखिन्छ। केजी वेट लेख्यो भने बुझ्ने कि त्यो जीको ठाउँमा वेट भन्ने टर्म्स लेखिराखेको छ। क्लियर?
Yes sir. त्यही मैले न्युमेरिकल गर्दा केजी वेट दुई चारवटा अप्सनमा हेरेर कन्फ्युजन भइसक्यो।
ल अब यो ट्रकवाला क्वेसन हेर। एउटा ट्रक छ, the rear side of truck is open भनेर भनेको छ। हेर यो यस्तो, यो होरिजेन्टल सर्फेस भयो, यो ट्रक भइदियो, यहाँ एउटा ब्लक राखेको छ एमकेजीको, अनि रियर साइड भनेको यो पछाडिपट्टिको भाग के, यो यताको खुल्ला छ, त्यो ट्रिपरहरू हुन्छ नि बालुवा बोक्ने, ठिक?
पछाडिपट्टिको भाग खुल्ला छ र यो खुल्ला भागबाट 4 मिटरको डिस्टेन्समा, यहाँबाट ओपन इन्डबाट 4 मिटरको डिस्टेन्समा एउटा बक्स राखेको छ। त्यसपछि के भनिदियो? The truck start from rest. यो रेस्टबाट स्टार्ट भयो र यतातिर ट्राभल गर्न थाले 2 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनले। ठिक, तब आफै सोच त, यो ओपन इन्डबाट 4 मिटरको डिस्टेन्समा एउटा बक्स राखेको छ, 20 केजीको भनेको छ। हालाकि त्यो 20 केजीको कुनै युज छैन क्यालकुलेसन गर्दाखेरि, तर मैले यमै मानिदिएँ। 4 मिटरको डिस्टेन्समा 20 केजीको एउटा ब्लक छ। Truck was initially at rest and moves with acceleration 2 meter per second square. अब क्वेसनमा के सिन क्रिएट गरिरहेको छ भने यो ट्रक यतातिर 2 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनले जान थाल्यो भने यो बक्स यसमा स्लाइड गर्न थाल्यो, यो ब्लक स्लाइड गर्न थाल्यो। यस्तो हुन सक्छ नि पोसिबिलिटी। अब कुनै अब्जेक्ट अगाडि जाँदैछ भने त्यो ट्रकमा राखेको अब्जेक्ट पछाडि पछाडि स्लाइड हुन थाल्छ। यदि यो साइड चाहिएको भन्दा धेरै स्पिडले गयो भने यो पछाडि पछाडि स्लाइड हुन थाल्यो। त क्वेसनमा भनेको छ, when this truck moves in forward direction with acceleration 2 meter per second square, then the box starts sliding. यो स्लाइड गर्न थाल्यो। अब स्लाइड गर्न थाल्यो भने क्वेसनले के भन्यो? यो ट्रक कति पर पुगिसकेपछि यो बक्स खस्छ भनेको छ। बुझ्यो क्वेसन? है त, केही बोलेन?
यस सर, बुझेँ सर।
अनि यसमा म्यु काइनेटिक, अब हेर त, स्लाइड भयो भने यहाँ कुन फ्रिक्सन लाग्छ आफैलाई हो त? स्लाइड भयो भने स्ट्याटिक होला कि काइनेटिक होला?
म्यु। काइनेटिक।
काइनेटिक होला। त क्वेसनमा म्यु काइनेटिकको भ्यालु 0.15 भनेर दिइराखेको छ। ठिक, तब यो ट्रक कति अगाडि परसम्म गयो भने यो बक्स ठ्याक्क खस्छ अनि त्यो रितो हात घरमा पुग्छ त्यो ट्रक ड्राइभर भनेर सोधेको छ। ठिक छ, त्यो भनेको छैन, मैले यतिकै जोड दिएको हो। तब सोच, कमन सेन्स लगाऊ। पहिला त म के गर्नु पर्यो? यो बक्स कति टाइम पछि खस्छ त्यो टाइम निकाल्नु पर्यो कि परेन? ट्रक स्टार्ट भयो, जुन बेला ट्रक स्टार्ट भयो त्यही बेलादेखि यो स्लाइड हुन थालेको थियो। मतलब यो बक्सलाई खस्न कति टाइम लाग्छ त्यो टाइम म क्यालकुलेट गर्छु र त्यही टाइमलाई ट्रकमा युज गरिदिन्छु। त्यो टाइममा ट्रक कति अगाडि गइसकेको होला भनेर प्रब्लम सल्भ भयो कि भएन भन त? है त, केही बोलिरहेको छैन त?
भयो सर।
त भनेपछि यो बक्सलाई खस्न कति समय लाग्छ कुनै तरिकाले त्यो समय निकाल अनि त्यही टाइममा ट्रक कति अगाडि गइदेला भनेर पत्ता लगाइदियो। त मेन कुरो अल्झियो यहाँ, यो कति टाइममा खस्ने रहेछ। अनि ट्रकको लागि S equals to UT plus half AT square फर्मुलामा यो टाइम लगेर म युज गरिदिउँ। ठिक, ल
त्यसो भए यसको एक्सेलरेसन निकाल्ने नि भइहाल्छ नि, स्मल एमको एक्सेलरेसन निकाल्ने।
हो, त अब के गर्नु पर्यो, यो बक्स यतातिर सर्दाखेरि कति एक्सिलरेसनले स्लाइड हुन्छ त्यो निकाल्नु पर्यो। अनि त्यसपछि यहाँसम्म आउने टाइम थाहा हुन्छ। अब सोच, ध्यान देऊ, कहाँबाट कहाँ कन्सेप्ट पुग्छ। अब ट्रक ए एक्सिलरेसनले गयो भने यो ट्रक के हो, इनर्सियल फ्रेम हो कि नन इनर्सियल
अब स्युडो फोर्स।
भन त?
Non inertial.
Truck यतातिर ए
Non
Non inertial.
एक्सिलरेसनले गयो भने ट्रक इनर्सियल कि non inertial?
Non inertial.
non
Non inertial.
Non inertial.
त नन Inertial फ्रेममा यो बक्स छ भने यसमा स्युडो लाग्छ कि लाग्दैन?
Non inertial.
लाख।
लाग्छ।
लाग्छ।
त स्युडो फोर्स यता लाग्ला। त कति स्युडो फोर्स लाग्ला भन त? मास यो बक्सको,
एम।
ए।
एक्सिलरेसन कसको?
Truck.
ट्रकको।
ट्रकको।
ए, त स्युडो लाग्यो। यही स्युडोले हो यसलाई पछाडि स्लाइड गराउने। अब यता स्युडोले यसलाई यता यता स्लाइड गराउन थाल्यो भने अब काइनेटिक फ्रिक्सन यता लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
किनभने यो त पछाडि स्लाइड हुँदैछ। त पछाडि स्लाइड कसले गरायो? स्युडोले। अनि स्लाइडिङ पछाडि भएकोले फरवर्ड डाइरेक्सनमा यहाँ के आइदियो? Kinetic friction. अब पछाडि स्लाइड भइरहेछ, त पछाडि स्लाइड हुँदाखेरि यो ट्रकको रेस्पेक्टमा, यो ट्रकको जुन यो बडी छ नि, यो बडीको रेस्पेक्टमा मान यो ए ड्यास एक्सेलरेसनले स्लाइड हुन्छ। कतिले स्लाइड हुन्छ? ए ड्यासले।
A dash.
ठिक, त भनेपछि मैले बक्सलाई खस्न कति समय लाग्छ यो समय निकाल्नु छ भने यो ए ड्यास निकाल्नु पऱ्यो कि परेन?
Yes sir.
Yes sir.
होइन, यसको ए ड्यास थाहा भयो भने S equals to UT plus half AT square, S त 4 मिटर छँदैछ, त्यो युज गर्यो भने म यो टी निकाल्न सक्छु। Clear? Got the point?
Yes sir, getting.
Yes sir.
ल, अब स्युडोले यहाँ प्राण बचाइरहेको छ कि छैन तिमीहरूको भन त?
मजाले सर। अब एमए
अब भन, स्युडो पोजिटिभ कि kinetic friction positive?
Pseudo.
Pseudo positive.
हो, स्युडो पोजिटिभ, किनभने मैले बक्स यसलाई यो ब्लकलाई सिस्टम मान्दैछु। त अब ट्रकको मोसन हेर्न थाल्ने होइन, फेरि यसलाई सिस्टम मान्यो भने यो कता गयो त्यो पो हेर्ने हो त, यो त पछाडि जाँदैछ। त pseudo positive because it is in motion of this block. अनि काइनेटिक फ्रिक्सन नेगेटिभ, दुइटैको सम यो ब्लकको mass into acceleration. Okay हेर
Yes, sir.
Yes sir.
त यो एमए अनि एफ काइनेटिक यसमा कति लाग्छ? त यसमा लाग्ने एफ काइनेटिक भनेको म्यु काइनेटिक इन्टु यसमा लाग्ने नर्मल रियाक्सन भनेको यसको वेटसित इक्वल। त एमए, त हेर त यो ब्लकको मास बोथ साइडबाट क्यान्सल भयो कि भएन?
Yes, sir.
त त्यो 20 केजी दिएको खालि झुक्याउनको लागि दिइराखेको छ कि छैन भन?
Yes sir.
ल त ए ड्यास will be यो ए त ट्रकको त 2 माइनस म्यु काइनेटिक भनेको 0.15, जीको ठाउँमा 10 राखिदिउँ।
ए ड्यास हुन्छ नि
त यो भन्या के 0.5 meter per second square हो र यो भन्या के half meter per second square हो।
Yes, sir. Yes, sir.
ल त यो कति एक्सिलरेसनले पछाडि सर्यो?
sir, A dash.
त हाफ मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनले पछाडि सर्यो भने 4 मिटर जान कति टाइम लाग्छ? अब हामी इजिली निकाल्न सक्छौँ कि सक्दैनौँ?
Yes sir, time निकाल्ने हो।
ओके, त S is equals to UT plus half A dash into T square. यो त 0 छ किनभने ट्रक स्टार्ट्स फ्रम रेस्ट भनेको छ। यदि ट्रक रेस्टबाट स्टार्ट भयो भने त बक्स पनि त रेस्टैबाट स्लाइड गरेको होला नि, सुरुमा त सबै रेस्टमै थियो।
Yes sir.
ओके, त यो 4 is equals to half into A dash, A dash 1/2 into T square, कति आउँछ?
Yes sir.
4 second.
अब टी चाहिँ 2 सेकेन्ड आउँछ सर, होइन 4 4।
4 आउँछ सर त्यहाँ, 4 4।
4 सेकेन्ड। ल 4 सेकेन्ड। ओके, त ट्रक स्टार्ट भएको 4 सेकेन्डमा यो बक्स खस्ने रहेछ। त यही 4 सेकेन्डमा ट्रक कति अगाडि गएको होला त? त फर ट्रक, अब ट्रकमा यो टाइम युज गरिदियो त यही 4 सेकेन्डमा ट्रक कति अगाडि गएको होला त?
अब त्यसमा
त्यो त म इजिली निकाल्न सक्छु। ट्रकको इनिसियल भेलोसिटी 0 छ, एक्सिलरेसन अफ ट्रक कति छ? 2। त म सिधा S equals to half AT स्क्वायरमा राख्यो भने पुगेन?
5।
ल यो कति भयो?
Yes, sir.
हाफ ए भनेको 2 छ ट्रकको, टी स्क्वायर 4 को स्क्वायर 16, त भनेको 16 मिटर एन्सर भयो। हेर ठिक,
Yes, sir.
Sir, first इक्वेसनको right hand साइडमा ए ड्यास हुन्छ नि सर?
A dash छ त।
मैले ए लेखिरहेको छु। ल ए ड्यास पक्का पक्का कहाँ गयो ए ड्यास? यहाँनिर ठिक छ ए ड्यास, ठिक भयो है।
Yes sir.
अर्को दिउँ,
Yes sir.
अर्को क्वेसन यसमा छ कि छैन? 150 मिटर एन्सर वाला छ कुन नम्बरमा हेर त? 150 मिटर छैन क्या आयो? छैन।
होइन सर।
ल त्यसो भए मैले लेख्नै पर्छ त्यो क्वेसन। एन्सर त थाहा पाइगयो, कति एन्सर?
160 न्युटन।
ल हेर दिउँसै अब उसले गडबड गर्न थाल्यो, 150 भनेको थिएँ। ल क्वेसन यस्तो छ, अ हेभी क्रेट, क्रेट भनेको
अब त एन्सर थाहा पाइयो।
a heavy crate is placed on a truck, stopping distance वाला क्वेसन हो।
ठुल्ठुलो बक्स छ, ठुलो box छ।
A heavy crate is placed on a truck and truck is placed and truck is moving horizontally with velocity 30 meter per second, 30 meter per second. Find minimum distance at which the truck can be stopped without sliding the crate. Find minimum distance at which the truck can be stopped without sliding the crate. Sliding the crate. Okay. Option दिउँ कि नदिउँ?
कहिलेकाहीँ लोभले लाभ, होइन, लाभले विलाप, हुँदैन?
अब त थाहै छ।
ल, 160 meter, D option 50 meter।
यो पालि लोभ चल्छ सर, लोभ चल्छ, 150 नै हो।
कहिलेकाहीँ लोभले लाभ, लाभले विलाप। के छ त विचार? सल्भ गर त, 1 मिनटको समय सीमा दिन्छु। क्वेसन मेटिदिउँ। मेकानिक्समा टाइम धेरै कन्ज्युम हुने भनेको वर्क एनर्जीसम्म मात्र हो है। सर्कुलर मोसनबाट आएपछि त्यसमा टाइम लाग्दैन टपिकहरू सकिन, किनभने most of the concept work energy पावरसम्म आइसकेका हुन्छ।
Yes sir.
यो कन्सेप्ट बिल्डअप गर्ने टपिक हो के, भेक्टरदेखि लिएर वर्क एनर्जीसम्म।
त्यहाँसम्म बेस बन्यो भने फिजिक्स नै सजिलो हुन्छ।
मेन बेस भनेको वर्क एनर्जीसम्मको छ। वर्क एनर्जीसम्म पछि हेर, सर्कुलर मोसनमा टाइम लाग्दैन, रोटेसन, ग्राभिटेसन यिनीहरूमा टाइमै लाग्दैन, किनभने सबै रुल त तिमीहरूले बुझिसकेका हुन्छ। अनि ठ्याक्क यो रुल युज गर्यो, डाइरेक्ट एन्सर आइदिन्छ।
Yes sir.
मेटम प्रश्न
सर, म्यु S त दिनु भएन।
Yes sir.
कति भनेको?
Mu S.
ए, म्यु एस त दिएकै छैन मैले। ओके, यो कसरी छुट्यो फेरि? 0.3 है, यो 0.3 हो। यही नदिकन त कहाँ सल्भ हुन्छ त? केयरफुल्ली हेर त, स्टपिङ डिस्टेन्स सोधे होइन?
हो सर।
ड्राइभरले ट्रकलाई रोक्नको लागि ब्रेक त पक्कै पनि लगाएको होला। म हिन्ट्स दिउँ?
1500 नै आउँछ होला।
सपना बोल्दै हो?
Yes sir.
ल हेर, यो ट्रक भइगयो, यो यसको दुईटा पाङ्रा भइगयो, ल यो झ्याल भयो हाम्रो सरदारजीको। ओके, यो एउटा क्रेट छ। अब क्रेट कति केजीको छ मतलब छैन, त्यसको युज पनि हुनेवाला छैन। क्रेट भनेको त्यो कोका कोला, फेन्टा राखेको हुँदैन, पसलेले क्यारेट भन्छ के, अनि अन्डाहरू राखेको हुँदैन। ल हेर, एउटा हेभी क्रेट छ, ट्रकमा राखिएको छ, ठिक?
Yes sir.
ट्रक चाहिँ दगुर्दैछ 30 मिटर पर सेकेन्डको भेलोसिटीले। अब मिनिमम कति डिस्टेन्समा यसलाई रोक्न सकिन्छ विदाउट स्लाइडिङ the crate? फेरि यो क्रेटलाई स्लाइड गराउनु छैन, फेरि स्लाइड गराएर अगाडि आएर ठोकियो भने त यो त सबै फुट्छ त, त्यसमा राखेको मेटेरियलहरू। त ड्राइभरले के गर्नुपर्नेछ? एकदमै मिनिमम डिस्टेन्समा रोक्नु पर्नेछ, तर यसरी रोक्नु पर्नेछ कि यो क्रेट स्लाइड हुनु भएन फेरि, ठिक? त यो स्लाइड हुनु भएन। मैले त्यो क्वेसनमा लेखाएँ कि लेखाएन? Find the minimum distance at which the truck can be stopped without sliding the crate लेखेको छ कि छैन भन त?
छ छ सर।
छ है, विदाउट स्लाइडिङ the crate, क्रेटलाई स्लाइड नगराइकन रोक्नु छ।
छ सर।
तब सोच त, म्याक्सिमम त जति डिस्टेन्समा पनि रोक्न सक्छ नि, उसले पान चपाउँदै सुस्त सुस्त ब्रेक लगाउँदै मुगलिङबाट ब्रेक लगाउन थालेको पोखरामा गएर रोक्ला, त्योसँग मतलब छैन। मिनिमम भनेपछि झ्याप्प ब्रेक लगाउनु पर्यो, ठाउँको ठाउँ रोक्नु पनि पर्यो र यसलाई स्लाइड पनि हुनु भएन, ठिक? तब सोच त, यदि ड्राइभरले ब्रेक लगायो भने यो एसिलरेसन यो ट्रकमा कता हुन्छ? फरवर्ड एसिलरेसन कि ब्याकवर्ड एसिलरेसन?
Forward.
Backward हुन्छ।
Backward.
Back
backward हुन्छ सर।
अरे ब्रेक लगाएको छ नि, ब्रेक लगायो
रिटार्डेसन हुने हुन्छ नि सर।
रिटार्ड।
भने ब्याकवर्ड एसिलरेसन हो कि होइन?
रिटार्डेसन हुने।
Yes sir.
Yes sir.
त यदि यसमा एसिलरेसन यो डाइरेक्सनमा छ भने सिउडो कता लाग्छ?
Yes sir.
फरवर्डतिर।
Forward.
हो, स्युडो भनेको नन इनर्सियल फ्रेमको एक्सिलरेसन जता हुन्छ त्यसको ठिक उल्टोपट्टि स्युडो लाग्ने हो कि होइन?
Yes sir.
त्यसमा स्युडोले स्लाइड गराउने कोसिस गर्छ कि गर्दैन भन?
गर्छ सर।
ब्रेक लगायो, ब्रेक लगायो त स्लाइड हुन खोज्छ, कसको कारणले?
गर्छ सर।
स्युडोको कारणले। अब स्युडोले स्लाइड गराउन खोज्यो तर के क्वेसनमा स्लाइड हुन्छ भनेको छ?
सुरु कारण।
छैन।
छैन।
छैन भनेपछि स्युडोलाई पक्कै पनि फ्रिक्सनले ब्यालेन्स गरेको होला।
छैन sir. Yes sir.
ठिक, ड्राइभरले ब्रेक लगायो, अगाडिको डाइरेक्सनमा स्युडो लाग्यो, स्युडोले स्लाइड गराउने कोसिस गर्यो, सकेन, यसको मतलब स्युडोलाई पक्कै पनि फ्रिक्सनले क्यान्सल गरिदियो। अब भन त, यो जुन फ्रिक्सन होला सेल्फ एडजस्टिङ वाला होला कि लिमिटिङ नै होला?
Self adjusting.
Limiting.
Self
Self adjusting.
It is limiting, not self
adjusting.
Yes sir.
adjusting. किनभने मिनिमम डिस्टेन्स भनेको छ। मिनिमम डिस्टेन्स भनेकोले do and die वाला कन्डिसन छ कि छैन? मिनिमम डिस्टेन्समा रोक्नु छ को मतलब त्यो बेला उसले भयभरको रिटार्डेसन युज गर्यो होला।
Yes sir.
मिनिमम डिस्टेन्समा रोक्नु छ भने एकदमै लो रिटार्डेसन युज गर्छ कि म्याक्सिमम रिटार्डेसन युज भएको होला?
Maximum.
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 तिमी जाँदैछ, अब एकदमै मिनिमम डिस्टेन्समा रोक्न भन्यो भने त तिमीले जति सक्छ त्यति धेरै रिटार्डेसन युज गर्न खोज्छ कि खोज्दैन? त Retardation धेरै छ भने त यो फोर्सले स्लाइड गराउनै गराउनै खोजिया छ तर सकिराखेको छ।
Yes sir.
त स्लाइड हुनै हुनै लागेको बेलामा सेल्फ एडजस्टिङ हुन्छ कि लिमिटिङै आइदिन्छ त्यहाँ?
Limiting.
भनेपछि यसले के गर्यो, झ्याप्प ब्रेक लगाएर अनि त्यो यस्तो घचक्क गरेर रोकिदियो। त यस्तो रोक्दाखेरि यो स्लाइड हुने हुने टेन्स टु स्लाइडको कन्डिसन थियो। कस्तो condition?
Tends to slide.
अब टेन्स टु स्लाइड वाला कन्डिसन हो भने त यहाँ लिमिटिङ हुनु परेन। ठिक, अब उसले एकदमै बिस्तारै सुस्त सुस्त ब्रेक लाउँछ भने त त्यो बेलामा सेल्फ एडजस्टिङ वाला फ्रिक्सन हुन्छ। सिउडो कति छ त्यो अनुसार आफूलाई एडजस्ट गर्दै जान्छ। तर उसले म्याक्सिमम फोर्स लगाएको होला नि ब्रेकमा, मिनिमम डिस्टेन्समा रोक्नु छ भने फोर्स उसले म्याक्सिमम युज गर्यो होला। म्याक्सिमम फोर्स युज गर्यो भने रिटार्डेसन म्याक्सिमम। अब रिटार्डेसन म्याक्सिममको मतलब pseudo is maximum, pseudo maximum भयो भने फ्रिक्सन पनि म्याक्सिमम हुन्छ कि हुँदैन त्यही अनुसार? है त।
Yes sir.
Okay, त भनेपछि यो लिमिटिङ नै आएर यसलाई ब्यालेन्स गरेको छ। त limiting friction is equals to एमएसित बराबर गर्न मिल्छ। त अब यसमा गर्नु के छ, म के गर्छु, लिमिटिङ फ्रिक्सनलाई एमएसित ब्यालेन्स गर्ने बित्तिकै ए आउँछ कि आउँदैन?
Yes sir.
अनि त्यो ए भनेको ट्रकको लागि रिटार्डेसन हो कि होइन?
Yes sir.
Yes sir.
अनि ट्रकको रिटार्डेसन थाहा भयो भने यो कति पर रोकियो त्यो थाहा हुन्छ कि हुँदैन?
हुन्छ सर।
ओके, त एफएल भनेको एमए, एफएल भनेको mu S into R, R भनेको mg is equals to MA, mass र मास क्यान्सल। हेर त मासको कुनै युज थिएन। A equals to mu S 0.3, मैले अघि दिएको थिएँ है, 0.3 इन्टु 10, त भनेको 3 मिटर पर सेकेन्ड स्क्वायरको रिटार्डेसन ट्रकको हो कि होइन?
Yes sir.
अब ट्रकको लागि त यो रिटार्डेसन हो नि, फेरि यो सिउडोको लागि पो एक्सिलरेसन हो, तर ट्रकको लागि यो रिटार्डेसन हो कि होइन? सिउडोमा युज भएको जुन ए हुन्छ त्यो त ट्रकको ए हुन्छ है। त ट्रकको रिटार्डेसन -3, ट्रकको acceleration -3 meter per second square भन्न मिल्यो। ठिक, त अब हेर ट्रकको इनिसियल भेलोसिटी कति छ? 30, रिटार्डेसन कति छ? 3। त इनिसियल भेलोसिटी दिएको छ, रिटार्डेसन थाहा छ भने कति पर गएर रोकिन्छ होला? त के म V square minus U square equals to 2AS मा राख्न सक्छु?
Yes sir.
अब स्टप भयो भने भी को भ्यालु 0। ओके, you square को मतलब 30 इन्टु 30 रिटार्डेसन छ त 2 3 यस, त यहाँबाट यस निकाल्यो भने 150 आएन? यति क्लियर? खै त केही बोलेनौ त?
Yes, sir.
Yes sir.
Yes sir.
Yes sir.
Pseudo कति इम्पोर्टेन्ट छ थाहा पायो?
Yes sir.
अब आजको एउटा लास्ट क्वेसन है त। ठिक, ल हेर,
सिउडोको पनि एक्सेलरेसन ए नै सेम हो, यसको एक्सेलरेसन त्यसको एक्सेलरेसन म्याग्निट्युड सेमै हुन्छ होइन सर?
किनकि स्युडो त त्यसैको लागि लाग्छ।
हो ट्रकको जे हुन्छ त्यही त सिउडोमा गएर बस्छ नि, नन Inertial फ्रेमको एक्सिलरेसन।
Yes sir.
ठिक हो, ट्रकको
सिस्टमको लिमिट।
स्युडो त त्यही रहन्छ।
नन इनर्सियल फ्रेमको भन, नन इनर्सियल फ्रेमको एक्सिलरेसन।
भनेपछि स्युडो जताततै आउँदो रहेछ है। ल, अब प्रश्न मेरो यस्तो छ, आजको लागि लास्ट क्वेसन है। क्वेसन के छ भने यो एउटा वाल हो, बहुत इन्ट्रेस्टिङ क्वेसन छ, सिङ्गेजको बुकमा छ यो दिएको। यो एउटा वाल छ, यो वालमा, वाल यता बनाऊ कि उता बनाऊ, जता बनाए नि कुरो त उही हो। ल, यहाँ एउटा यम मास भएको ब्लक छ, रोपमा छ, यतातिर एउटा एक्सटर्नल फोर्स लगायो। के लगायो? एक्सटर्नल फोर्स लगायो। त if I increase this external force, then what will be tension? If this F is increased gradually, then draw the graph of tension versus external force. If F is increased gradually, draw graph of T versus F. T versus F को ग्राफ के होला त? अब इक्जाममा त क्वेसन दियो भने त अप्सनै दिन्छ नि। त्यहाँ ए अप्सन यस्तो छ, ए अप्सन भयो यस्तो। If I applied this force, if this is tension, then this is 30 degree. B option को ग्राफ यस्तो छ। ओके, यता मैले एप्लाइड फोर्स, यता मैले राखेँ टेन्सन। ओके, यो यस्तो, यो भइदियो 45 डिग्री। अब सी र डी अप्सन यता छ। ल, सी अप्सन यो यस्तो, यो यस्तो, this is 45 degree, this is applied force, this is tension. D option, ल यो एप्लाइड फोर्स, यतातिर भयो टेन्सन, र यो यस्तो, तर यो 30 डिग्री।
भयो सर।
कुन होला? भिडियो कसरी गयो? ओके, 20% मा झर्यो। ल ल भन त के हुन्छ? के छ त विचार?
बी नम्बर होइन?
बी किन?
म्याक्सिमम लाग्ला नि।
महाशय,
हिजो एउटा यस्तो क्वेसन भन्नुभयो थियो कि हिजो 45
हो दिएछु, तर त्यसमा फ्रिक्सन भर्सेस एप्लाइड फोर्सको ग्राफ थियो। हेर त केयरफुल्ली, त्यहाँ मैले यता फ्रिक्सन राखेका थिएँ र यतातिर मैले एप्लाइड फोर्स राखेका थिएँ। यहाँ फ्रिक्सन छ कि टेन्सन भर्सेस छ?
टेन्सन छ।
फ्रिक्सन निकाल्ने।
योभन्दा पहिला ग्राफ यो थियो कि यस्तो टाइपको थियो कि 45 यस्तो गएर यस्तो झरेको थियो, त त्यो फ्रिक्सन भर्सेस एप्लाइड फोर्स थियो। यहाँ फ्रिक्सन भर्सेस एप्लाइड फोर्स होइन, टेन्सन भर्सेस एप्लाइड फोर्स। 45 त हुनुपर्छ, यसमा कुनै शङ्का छैन। फ्रिक्सन वाला ग्राफ आयो कि बुझ्ने 45 हुन्छ त्यसमा। अब 45 त दुईटा छ। के छ त विचार? सक्छ कि मैले हस्तक्षेप गर्नुपर्छ?
सर सी हुन्छ सर।
सी किन?
सर इनिसियली सर मासमा फोर्स लाग्छ, अनि जब त्यो रोप पुरै एक्सटेन्ड भइहाल्छ तब रोपमा टेन्सन लाग्न थाल्छ नि।
रोपमा इलोङ्गेसन हुँदैन, it is rope, string, spring थोरै हो, यो स्ट्रिङ हो। स्प्रिङ भयो भने पो इलोङ्गेसन हुन्छ भन्न पायो त, यो त रोप हो, इनएक्सटेन्सिबल। ठिक। म भनौँ एन्सर?
Yes sir.
पहिला यो भन, यो फोर्सले यो ब्लकलाई ताने हो नि, रोपलाई त ताने होइन नि। फोर्स कसमा लाग्दैछ?
Yes sir.
ब्लकमा। त फोर्सले त ब्लकलाई डिस्टर्ब गर्न खोज्छ, रोपलाई डिस्टर्ब गर्न खोजेको छ? छैन।
छैन।
त यो फोर्ससित, यो फोर्सको कारणले ब्लक यता, यो फोर्ससित लड्न पहिला फ्रिक्सन आउँछ। को आउँछ लडाइँ गर्न? पहिला फ्रिक्सन आउँछ लडाइँ गर्न, किनभने यो फोर्सले यो ब्लकलाई यता लान खोज्यो भने यो डिस्टर्ब हुन खोज्छ ब्लक। डिस्टर्ब हुन खोज्यो भने यसले स्लाइडिङ टेन्डेन्सी सो गर्छ कि गर्दैन?
सो गर्छ।
यसले स्लाइडिङ टेन्डेन्सी हेर, फोर्सको कारणले यसमा स्लाइडिङ टेन्डेन्सी आउने बित्तिकै यता फ्रिक्सन आउँछ कि आउँदैन? त पहिला यो फोर्ससित लडाइँ कसले गर्छ? यो फ्रिक्सनले लडाइँ गर्छ। अनि फ्रिक्सनले नसकेपछि टेन्सन आउने हो। त पहिला फ्रिक्सन आउँछ कि पहिला टेन्सन आउँछ भन त?
फ्रिक्सन।
पहिला फ्रिक्सन आउँछ त्योसित लडाइँ गर्नको लागि।
आउँछ।
टेन्सन सुरुमै आउँदैन। पहिला त टेन्सन त रमिता हेर्छ एकछिनसम्म बसेर, हेरौँ न के गर्दो रहेछ यो, फ्रिक्सनले सकेन भने त म त छँदैछु इन्टरफियर गर्नको लागि। त यो सोच, यो फोर्सले यो ब्लकलाई डिस्टर्ब गर्न खोज्यो भने फ्रिक्सनले यसलाई अपोज गर्छ सुरुमा। त अब सोच त, सुरुमा कसले अपोज गर्ने भयो? फ्रिक्सनले। त मान यो फोर्स मैले 1 न्युटन एप्लाई गरेँ, त सुरुमा सेल्फ एडजस्टिङ वाला फ्रिक्सन आउँछ कि आउँदैन? सुरुमा फ्रिक्सन कस्तो नेचरको आउँछ? सेल्फ एडजस्टिङ नेचरको आउँछ। त यो एप्लाइड फोर्स यदि 1 न्युटन छ भने फ्रिक्सन पनि कति भइदिन्छ? 1 न्युटन। त यसले यसलाई क्यान्सल गरिदियो, फ्रिक्सनैले यसलाई क्यान्सल गरिदियो भने टेन्सनको जरुरत छ?
छैन।
छैन। त टेन्सन सुरुमा जिरो। यो फोर्स मैले 2 न्युटन गरेँ भने फ्रिक्सनले पनि आफूले बढाएर कति गर्छ? 2 न्युटन। त यो 2 न्युटनलाई फ्रिक्सनैको 2 न्युटनले ब्यालेन्स गरिदियो। त अहिले पनि स्टिल टेन्सन जिरो छ कि छैन? टेन्सनको जरुरतै छैन। त यो क्रम कबसम्म चलिरहन्छ?
Yes sir.
जबसम्म यो एप्लाइड फोर्स लिमिटिङसम्म हुन्छ। लिमिटिङ नआउन्जेलसम्म यो दुइटाको बिचमा दोहोरी चलिरहन्छ कि रहँदैन? सुरुमा कसले दोहोरी खेल्छ भने त?
फ्रिक्सन।
फ्रिक्सनले।
फ्रिक्सन र एप्लाइड फोर्सको बिचमा दोहोरी चलिरहन्छ। यिनीहरूको बिचमा दोहोरी चलिन्जेलसम्म यो चुप लाएर बस्छ कि बस्दैन?
Yes sir.
हो। त भनेपछि जब एप्लाइड फोर्स लिमिटिङसम्म, जब यो फ्रिक्सन लिमिटिङसम्म पुग्दैन तबसम्म टेन्सनको जरुरत छ? छैन। अब एप्लाइड फोर्स लिमिटिङ भन्दा ग्रेटरले एप्लाई गर्न थाल्यो। ल, अब लिमिटिङ भन्दा ठुलो एप्लाई गर्न थाल्यो भने अब फ्रिक्सनले ब्यालेन्स गर्न सक्छ?
सक्दैन।
सक्दैन।
सक्दैन। भनेपछि अब यसले अब इन्टरफियर गर्नु पऱ्यो कि परेन? अनि त्यसपछि टेन्सन, अब टेन्सन आउँछ कि आउँदैन?
आउँछ।
अरे केही बोलेन?
आउँछ Sir.
Yes sir.
त here there will be tension when this applied force crosses the limiting friction. ल त लिमिटिङ फ्रिक्सनसम्म हेर, applied force 1 newton, 2 newton, 3 newton गर्दै गर्दै लिमिटिङसँग बराबर भइदियो यहाँ एप्लाइड फोर्स, तबसम्म टेन्सनको जरुरत छैन। अब लिमिटिङ भन्दा माथि एप्लाइड फोर्स हुन थालेपछि अब त फ्रिक्सनले त सक्दैन धान्न, नसकेपछि अब टेन्सन फोर्सले आएर यसलाई ब्यालेन्स गर्छ कि गर्दैन? त्यसपछि लिमिटिङ र टेन्सन दुइटाले मिलेर ब्यालेन्स गर्छ नि। लिमिटिङ त आइसक्यो, एउटा फिक्स भ्यालुको आइसक्यो, अब यो दुइटाले मिलेर यसलाई ब्यालेन्स गर्न थाल्छ। अनि लिमिटिङ क्रस गरेपछि त्यो रोपमा टेन्सन देखा पर्ने हो कि होइन?
Yes sir.
Yes sir.
हो। त अब लिमिटिङ क्रस मान न, लिमिटिङ मैले 10 न्युटन मानिदिएँ। ल, लिमिटिङ मैले कति मानिदिएँ? 10 न्युटनको छ भनेर मैले मानिदिएँ। If limiting is 10 newton and this applied force is also 10 newton, त के टेन्सनको जरुरत छ? छैन।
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 अब यदि एप्लाइड फोर्स मैले 11 न्युटन गरेँ, कति गरेँ? 11 न्युटन। अब मैले एप्लाइड फोर्स 11 न्युटन गरिदिएँ भने अब नपुगेको कति छ भने त 1 न्युटन नपुगेको हो कि होइन? यहाँ घटेको कतिले यो कमजोर पर्यो हेर त।
Yes sir.
11बाट मैले 10 घटाइदिएँ भने 1 न्युटनको फोर्स चाहियो कि चाहिएन यसलाई ब्यालेन्स गर्नको लागि?
Yes sir.
त अब यसले टेन्सनले आफूलाई कति मेन्टेन गर्छ? 1 न्युटन मेन्टेन गरिदिन्छ। अनि यो दुइटाको सम 11 भयो, त ब्यालेन्स भइदिन्छ। त त्यसपछि एक्स्ट्रा कति भएर? त्यसपछि एक्स्ट्रा 1 न्युटनको भयो, त टेन्सन 1 न्युटन। अब त्यसपछि माने यसलाई मैले 12 न्युटन गरेँ, त यो त 16मा गएर थचक्क बसिदियो, त्योभन्दा सरी 10मा गएर त्यो स्टप भइदियो, योभन्दा माथि जान सक्यो। अब 12 गरेँ भने अब टेन्सन कति भइदिन्छ? 2 न्युटनको टेन्सन लाग्नु पर्ने?
Yes sir.
अनि 2 भयो भने यो दुइटाको सम 12 हुन्छ अनि 12लाई ब्यालेन्स गरिदिन्छ। त यो यदि 2 युनिट भयो भने यो पनि 2 युनिट भयो कि भएन टेन्सन? यदि मैले यसलाई 15 न्युटन गरेँ भने अब नपुगेको कति हो त्यो टेन्सनले दिन्छ अब है। त अब नपुगेको कति त 5 न्युटन। त यो यदि 5 युनिट भयो भने टेन्सन पनि 5 युनिट हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो, त यो 5 x coordinate 5 y coordinate पनि 5 भयो भने एक्स र why equal छ भने एङ्गल 45 जानु पऱ्यो कि परेन?
Yes sir.
यति clear?
Yes sir.
Okay.
Yes.
Main कुरो त यो बुझ्नु पर्ने थियो कि सुरुमै टेन्सन आउँदैन। किन सुरुमा टेन्सन आएन? किनभने यो फोर्ससँग लडाइँ गर्न स्ट्याटिक फ्रिक्सन आइदिन्छ। त स्ट्याटिक फ्रिक्सनले आफूलाई सेल्फ एडजस्ट गर्दै गर्दै यसलाई ब्यालेन्स गरिराखेको छ भने टेन्सन चुप लाएर बस्छ, त्यसले युज गरिराखेको छैन। तर जब यो फोर्स लिमिटिङ भन्दा माथि गइदिन्छ त्यसपछि टेन्सन आएर ब्यालेन्स गर्न थाल्छ यसलाई। त भनेपछि सुरुमा टेन्सन 0 0 0, लिमिटिङसम्म 0, त्यसपछि एप्लाइड फोर्स बढ्यो त टेन्सनको भ्यालु के हुन थाल्यो? बढ्न थाल्यो। र केयरफुल्ली हेर त, यो स्ट्रेट लाइनको equation y equals to mx minus c होइन?
Yes sir.
यसलाई यदि मैले प्रोड्युस गरिदिएँ भने why intercept भनेको नेगेटिभ छ कि छैन?
Yes sir.
यतिकै पनि गेस गर्न मिल्छ के, टेन्सन र फ्रिक्सनले मिलेर त्यो एफलाई ब्यालेन्स गरेको माने एउटा जेनरल कन्डिसन। टेन्सन र फ्रिक्सनले मिलेर त्यो एप्लाइड फोर्सलाई ब्यालेन्स गरेको मान्यो भने त ओके, यो लिमिटिङ फ्रिक्सन। टेन्सन कब आउँछ? जब त्यहाँ लिमिटिङ फ्रिक्सन आइसक्छ। त टेन्सन र लिमिटिङले मिलेर एफलाई ब्यालेन्स गर्दैछ त tension T is equals to F minus FL गर्न मिल्छ? खै त केही बोलेन।
Yes sir.
मिल्छ।
ओके, हामीले वाइ एक्सिसमा टीलाई राख्यौँ त यो वाइ हो, एक्स एक्सिसमा एफलाई राख्यौँ त यो एक्स हो, र यो एउटा कन्स्ट्यान्टको ठाउँमा यो सी होइन यो?
Yes sir.
हेर त, y equals to x minus c छ त यहाँ त यम हुनु हो, त यमको ठाउँमा यहाँ 1 छ कि छैन भन त?
Tan 45 1।
हो, हेर त, y equals to mx minus cc त y equals to mx minus c को फर्ममा छ, y equals to mx minus c को फर्ममा छ। त यहाँ m को ठाउँमा त 1 देखिरहेको छ, त m को ठाउँमा यदि 1 देखियो भने थिटा 45 डिग्री हुनु परेन?
Yes sir.
यति क्लियर? अनेक तरिकाले बुझ्न सकिन्छ यो क्वेसनलाई। भयो, ठिक छ है। ल यति गरौँ है आजलाई।
हुन्छ सर।
Yes sir.
अनि कतिजनाले हामीले यताबाट मेल पठाएको छौँ है, तिमीहरूको जिमेलमा मेल पनि गएको छ, नयाँ गुगल क्लासरुमको लिङ्क पनि गएको छ, इन्भिटेसन गयो होला। आफ्नो जिमेल चेक गर्ने है, अनि त्यसलाई स्टार गरेर राख्ने, त्यो सेभ गरेर राख्ने, नत्र अरू मेलहरू अरू मिडियाबाट मेलहरू आयो भने त्यो मेल तिम्रो फेरि हराउँछ। स्टार गर्ने। अनि गुगल क्लासरुमको इन्भिटेसन मेल आएको होला, एउटा चाहिँ इलेक्ट्रिसिटीवालाको मेल आएको होला, दुईटा मेल आएको होला है। र आज चाहिँ जोइन गरिहाल्ने। त्यसमा हेरिरहेको छु 50% स्टुडेन्टले त्यो इन्भिटेसन एक्सेप्टै गरेको छैन। ठिक
सर इसेवा आइडी त्यही हो?